नमस्कार, कार्यक्रम एडु 360 मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेपाल सरकारले अहिले सुशासन मार्गचित्र 2082 ल्याएको छ। सुशासन मार्गचित्र 2082 अन्तर्गत परिच्छेद नम्बर 6 को शिक्षामा समेटेका विषयवस्तुहरूले के शिक्षामा साँच्चै नै आमूल परिवर्तन ल्याउँछ? लामो समयदेखि शिक्षा क्षेत्र गिजोली राखेको छ। कहिले शिक्षक महासंघको आन्दोलन, कहिले निजी विद्यालयहरूको आन्दोलन, अनि कहिले करार भनिने छुट्टै शिक्षकहरूभित्रको आन्दोलन, कहिले कर्मचारीहरूको आन्दोलन, कहिले उच्च शिक्षामा कार्यरत गर्ने शिक्षकहरूको आन्दोलन, प्राध्यापकहरूको आन्दोलन, कहिले विभिन्न नामका कर्मचारी सङ्गठनहरूको आन्दोलन। यो सबै आन्दोलनहरूको समष्टिगत रूपमा अब विसर्जन गर्ने भन्दै शिक्षामा आमूल परिवर्तनको ठोस कार्यक्रम, समय रेखा र समयको आधार समेत दिएर गरिएको छ। के साँच्चै अहिले सुशासन मार्गचित्रले भन्न खोजेको जस्तै शिक्षामा आमूल परिवर्तन हुने सम्भावना छ? जसरी देशमा राजनीतिक कोर्स बदलियो, त्यसैगरी शिक्षामा आमूल परिवर्तन हुने सम्भावना कति? यदि अहिले सरकारले ल्याएको सुशासन मार्गचित्रभित्रको शिक्षामा उठाइएका विषयवस्तुहरू हुबहु कार्यान्वयन हुने र तोकिएको समयमा नै त्यो सम्पन्न हुने हो भने नेपाल सरकारका तत्काल अहिलेका शिक्षा मन्त्री सस्मित पोखरेल साँच्चै नै सबैले तारिफ गर्न लायकका एकजना शिक्षा मन्त्री बन्नेछन्, इतिहासमा नाम लेख्नेछन्। आज हामी यही पेरिफेरीमा रहेर कार्यक्रम सञ्चालन गर्दैछौँ। आज हामीसँग कार्यक्रममा तीनजना अतिथि हुनुहुन्छ। हामीसँग नेपाल सरकार अन्तर्गतको गोरखापत्र संस्थानमा कार्य गरिराख्नुभएका शिक्षा पत्रकार प्रकृति अधिकारी हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी नेपाल शिक्षक महासंघका केन्द्रीय महासचिव तुला बहादुर थापा हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ। त्यसै गरी नेसनल प्याब्सनका केन्द्रीय महासचिव प्रकाश चन्द्र खड्का हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब म सबैभन्दा पहिला नेपाल सरकार अन्तर्गत नै अहिले सञ्चालन रहिरहेको यो गोरखापत्र संस्थानका उपसम्पादक पनि हुनुहुन्छ। त्यसै गरी शिक्षामा लामो समयदेखि कलम चलाइराख्नु भएको छ। तपाईँले सरसर्ती हेर्दा पत्रकारको आँखामा हिजोका दिनमा धेरै तपाईँले व्यथितिहरू देख्नुभएको थियो, उठाइराख्नु पनि भएको थियो। अहिले यो सुशासन मार्गचित्रभित्र जसरी समावेश भएको छ त्यसले ती व्यथितिहरूलाई हटाउँछ भन्नेमा आशावादी हुनुहुन्छ?
हस्, धन्यवाद। विगतमा शिक्षा भनौँ न, यसभन्दा अगाडिका सरकारहरूले शिक्षामा धेरै कुराहरू सबै नराम्रो गरेको थियो भन्ने होइन, राम्रो पनि गरेको थियो र बिस्तारै बिस्तारै गिजो लिएको पनि थियो। जस्तै हामीले 2028 सालको ऐन बोकेर, पञ्चायती ऐन चाहिँ बोकेर, अब अहिले गणतन्त्रको बेला पनि त्यही ऐन हामी त्यसैलाई टालटुल गर्दै अगाडि बढिरहेको अवस्था थियो। र त्यो ऐनको सन्दर्भमा अब विशेष गरी शिक्षकहरूले नै आन्दोलन गरेर ऐन चाहियो चाहियो भनेर, जबकि सरकारले लिएर आउनुपर्ने ऐन शिक्षकले नै माग गर्नुपर्ने अवस्था थियो। भनेपछि त्यो अवस्थाबाट पार गरेर अहिले हामी चाहिँ अब नयाँ सरकारमा आइपुगेका छौँ र नयाँ सरकारले अहिले जुन तपाईँले भन्नुभयो त्यो बुँदामा उच्च शिक्षाको कुरा पनि परेको छ र विद्यालय शिक्षाको पनि छ। र यसमा मलाई के लाग्छ भने अझ यसमा चारवटा पाँचवटा बुँदा मात्रै छ, अझ धेरै पर्नु पर्थ्यो जस्तो लाग्छ। किनभने यहाँ त धेरैवटा छिद्रहरू छ, हामीले बिगारेका धेरै ठाउँ छन्। अब यसमा चाहिँ भन्नुपर्दा चाहिँ एकदमै निर्मम तरिकाले हामीले शिक्षालाई सुधार गर्नलाई धेरै कुराहरू विकृतिहरूलाई भत्काउनु पर्ने छ होइन। त्यो हिसाबले अहिले लिएर आएकोलाई हेर्दाखेरि राम्रो पनि छ र सँगसँगै चुनौती पनि छ। त्यसले पार्ने प्रभाव जस्तै कक्षा 5 सम्म परीक्षा नलिने, आन्तरिक परीक्षा नलिने, मूल्याङ्कन नगर्ने भन्ने कुराहरू छ नि, त्यो हेर्दाखेरि गर्छ, ठिक छ।
म एक एक विषयमा त्यो प्रवेश गर्ने नै।
अनि तर त्यस्ता कुरा मैले उदाहरण मात्रै भन्न खोजेको, त्यसले पछि गएर के असर गर्छ, कस्तो प्रभाव पार्छ होइन, सकारात्मक पार्छ या नकारात्मक पार्छ होइन, यी कुराहरू मूल्याङ्कन गर्न बाँकी छ। तसर्थ अहिले चाहिँ जे जति आए त्यसलाई चाहिँ हामी यसो हेर्दाखेरि ठिकै छ, यो पनि राम्रै छ भन्ने लाग्छ।
म तुला बहादुर सरसँग जान चाहेँ। सर, तपाईँहरू अहिले मुख्य कुरा त शिक्षक सङ्गठनका यो राजनीति भनेका सबै सङ्घ सङ्गठनहरू खारेज गर्ने भनिएको छ। त्यस हिसाबले त अहिले अरू कुरामा जस्तो जस्तो भए पनि यो चाहिँ सही आएन भन्नेमा तपाईँहरूको ठम्मै होला है। फेरि
होइन, अब त्यसका विषयमा चाहिँ नेपालको संविधान 2072 को धारा 34 को 3 मा जे व्यवस्था देखिएको छ, श्रम ऐनको जे कुरा लेखिएको छ, आइएलओको अन्तर्राष्ट्रिय अभिसन्धिमा जे कुराहरू खुलाइएको छ, त्यो अन्तर्गतमा चाहिँ नेपालका पेसागत सङ्गठन कोही व्यक्तिगत ढङ्गले, राजनीतिक ढङ्गले छुट्टै पार्टीगत हिसाबले चाहिँ पार्टीको विधानमा रहेको चाहिँ पेसागत सङ्गठन बनेका होइनन्। त्यसैले यो सरकारले, अहिलेको नयाँ सरकारले हामीले जे थाहा पाएका छौँ सबै मन्त्रीहरू चाहिँ विज्ञ छन्, सबै मन्त्रीहरू चाहिँ डिग्रीभन्दा तल कोही पनि छैनन् भन्ने कुरा बुझेका छौँ। र हामीले पनि त के बुझेका छौँ भन्दाखेरि चाहिँ सम्भवतः उहाँहरूले अध्ययन गरेरै यो कुराहरूलाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने विषयमा चाहिँ हामी अहिले नेपाली शिक्षक सङ्गठनहरू चाहिँ हामी आफ्नै जुन ठाउँमा छ त्यही ठाउँमा चाहिँ बसिरहेका छौँ।
अलिकति यहीँ जोडिहाल्न खोजेँ मैले, तपाईँहरूको शिक्षक महासङ्घ मात्रै बाहिर राखेर अरू तपाईँले भन्नुभयो दलसँग जोडिएका त होइनन्, तर अप्रत्यक्ष रूपमा तपाईँले भन्नुभयो भने प्रत्यक्ष रूपमा त जोडिएकै छन्। तपाईँहरूको घाँटी चाहिँ समात्ने हो भने कसको घाँटी कहाँ गएर जोडिन्छ भनेको प्रश्न देखिन्छ। त्यो हिसाबले अरू त्यो दलीय भएका सङ्गठनहरू चाहिँ खारेज गर्ने कुरामा तपाईँहरू सहमतिमा जान सक्नुहुन्छ?
होइन, अब त्यो कुनै हामी पेसामा लागेको मान्छेले मत राख्दैमा घाँटी समात्न त पाइएला जस्तो लाग्दैन मलाई।
पाइएला।
तर अब यसलाई व्यवस्थित गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ, त्यसका विषयमा त पछि गइकन सरकारको रणनीति बनिसकेपछि त हामी पनि सोचौँला नि त। अहिले तत्काललाई आत्तिहाल्नुपर्ने, तत्काललाई चाहिँ के हुन्छ भन्ने विषयमा चाहिँ खैर त्यसमा चाहिँ सम्झाउनु पर्ने जरुरी छैन।
म प्रकाश सरसँग जान चाहेँ। अहिले यो यसलाई हेर्दाखेरि चाहिँ सरसर्ती हेर्दाखेरि शिक्षक महासङ्घहरू भन्दा पनि सबैभन्दा समर्थन गर्ने चाहिँ निजी विद्यालय हो कि जस्तो देखिन्छ भनेर त्यो पढ्दाखेरि त्यस्तो भलै तपाईँहरूको सङ्गठनले कस्तो आधिकारिक धारणा बनाएको छ फरक कुरा हो, तर हामीले सरसर्ती हेर्दाखेरि निजी विद्यालयलाई चाहिँ त्यस्तो घाँटी नै समात्ने गरी अठ्याउने गरी चाहिँ त्यस्तो आएको छैन। तपाईँहरू खुसी हुनुहुन्छ होला है?
देशमा यत्रो परिवर्तन भएको छ, परिवर्तनलाई स्वीकार्ने सबैभन्दा महत्त्वपूर्ण शक्ति भनेको शिक्षा र शिक्षण संस्थासँग आबद्ध व्यक्तिहरू हुनुहुन्छ। हामी आत्तिने र मात्तिने दुइटैमा छैन।
छैन।
हामीले 64 पछिको राबता पनि हेरेका होइन। तत्कालीन अहिलेका पूर्व प्रधानमन्त्री चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो बाबुराम भट्टराई, उहाँलाई भेट्न जाँदाखेरि त्यो महाराजालाई भेट्दा चाहिँ तपाईँको नाम चढाएर भेट्नुपर्ने र बोल्दा पनि संयमित भएर बोल्नुपर्ने किसिमको, र बाटोमा हिँड्दा नि ढाड खुस्काइहाल्छन् कि उहाँका कार्यकर्ताले, होइन, बच्चा चाहिँ भर्ना नगरिदिँदा स्कुल चलाइदिइहाल्छन् कि स्कुल बस फुटाइदिइहाल्छन् कि भन्ने त्रासबाट पनि हामी आएका हौँ होइन। अहिले पनि हामी अब एउटा कुरा केमा पोजिटिभली अगाडि बढ्या हो भने अहिलेको जो मन्त्रीज्यू हुनुहुन्छ होइन, विशेष गरी हाम्रो लाइन मिनिस्टर, उहाँले धेरै वाद पढ्नु भएको छ जस्तो हामीलाई लाग्दैन होइन। मार्क्सवाद, लेनिनवाद, खावावाद, देहवाद, देहवाद, यी धेरै वादहरू नपढेको मन्त्री पाउनु पनि एउटा चाहिँ नेपालको शिक्षा क्षेत्रमा सौभाग्य हो भन्छु। त्यो बुझाइ हो। अर्को कुरा हाम्रो चाहिँ विशेष गरी यो मेरो चाहिँ बुझाइ के हो भने, अब सधैँभरि सङ्गठनको मात्रै कुरा पनि नरहँदा मेरो व्यक्तिगत कुरा के हो भने, अब चाहिँ नेपालले नयाँ मोड लिन्छ शिक्षाको क्षेत्रमा, त्यो कुन रूपमा लिन्छ भन्ने मेरो विश्वास हो। अब चाहिँ निजी शिक्षालयहरूलाई चाहिँ एउटा उद्यमको रूपमा, इन्डस्ट्रीको रूपमा विकास गर्ने कुरामा चाहिँ यो सरकारले सोध्छ होला र त्यसको इन्कमले चाहिँ जुन सामुदायिक शिक्षा, जो सार्वजनिक शिक्षा जसले चाहिँ तपाईँको महत्त्वपूर्ण हिस्सा ओगटेको छ र सबैलाई समेटेको पनि छ, त्यो शिक्षालाई चाहिँ निःशुल्क मात्रै गर्दैन भन्ने अपेक्षा हो मेरो। पूर्ण सुविधासहितको निःशुल्क सार्वजनिक शिक्षा बनाउनलाई चाहिँ हाम्रो तर्फबाट कति कन्ट्रिब्युसन लाग्छ, त्यो कन्ट्रिब्युसनमा निजी विद्यालयको तर्फबाट हामीले दिने त छँदैछ। व्यक्तिगत रूपमा चाहिँ मैले सरकारले अपेक्षा गरेभन्दा बढी सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले हाम्रो सङ्गठनमा हामीले कुरा गरेका छौँ। यद्यपि यो कार्यान्वयनमा कसरी जान्छ त्यो कुरालाई चाहिँ फेरि भविष्य निर्धारण गर्छ।
म प्रगति सरसित जान चाहेँ फेरि। यो खास यो मार्गचित्रलाई केलाएर चाहिँ हेर्ने हो भने मुख्य मार्गचित्र के देखाउँछ भन्दाखेरि अहिलेसम्म शिक्षामा जति सुधार गर्न पर्ने थियो, है तपाईँले भन्नुभयो शिक्षामा सुधार भएको थियो, जति गर्न पर्ने थियो, तर त्यो गर्न नसक्नुको मुख्य कारण भनेको चाहिँ एनलाइन 28 सालको एनलाइन हामीले विस्थापित गर्न सकेनौँ, त्यो नसक्नु कमजोरी मानेको छ। खासमा त्यही हो त,
त्यो
एनलाई आधार बनाएरै हामीले सुधार गर्न नसकेको अवस्था थियो।
होइन, यस्तो हो, ऐनलाई आधार मानेर ऐन चाहिँ नआएको कारणले सबै बिग्रिएको भनौँ न जे जति बिग्रिएको ऐन नआएको कारण होइन, मेन समस्या के हो भने कार्यान्वयनको। ऐनमा सबै व्यवस्था छ नि, ऐनमा भएका कुराहरू या नियमावलीमा भएका कुराहरू हामीले अक्षरशः कार्यान्वयन गरिदिएको भए त्यो बेलै सुधार त देखिन्थ्यो नि त। जस्तै म तपाईँलाई एउटा उदाहरणै दिउँ, छात्रवृत्तिको कुरा हो, निजी स्कुलको छात्रवृत्ति होला या व्यवस्थापन समितिका कुराहरू होला या नतिजाका कुरा होला या नाम छ नि, विद्यालयको नाम के रहने कस्तो रहने भन्ने कुराहरू होला, यी लगायतका कुराहरू त ऐनमा व्यवस्था थियो नि त या नियमावलीमा व्यवस्था थियो नि त, तर ती हामीले कार्यान्वयन गरेनौँ के।
विद्यालयको नाम
त्यो हुँदा हुँदा कहाँबाट भनौँ न कमजोरी भयो भन्दाखेरि एउटा राज्यतर्फैबाट भयो, जुन कर्मचारीहरू हाम्रो छ नि कर्मचारी तन्त्रबाट, जस्तो मानौँ न अङ्ग्रेजीकै भनौँ न निजी विद्यालयको कुरो गर्ने हो भने त्यो ऐनमै नेपालीपन झल्किने हुनुपर्छ भनेर त्यही नियमावलीमै व्यवस्था छ कि होइन भने स्वीकृत गर्दाखेरि विदेशी नाम भएका स्वीकृत त गर्नु हुन्थेन नि त।
हुन्थेन,
जब ल्याइसक्यो त्यो फाइल ल्याइसकेपछि तपाईँको यो चाहिँ नाम हामीले स्वीकृत गर्न सक्दैनौँ, त्यसले गर्दा नेपालीपन झल्किने नाम ल्याउनुहोस् न भन्या भए त्यो बेला त सकिन्थ्यो नि त। तर के भन्दाखेरि जस्तो सुकै कुराहरू त्यो अवज्ञा गर्दै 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 जाँदाखेरि समस्या भएको कार्यान्वयनको पाटोमा ठ्याक्कै भन्दाखेरि हामीहरू चुकेकै हो सबैतिरबाट, किनभने त्यहाँ त धेरै कुराहरू के हो भने दलबाट कुनै कुराहरू कार्यान्वयन भएनन्, कोही समस्या आयो भने दलबाट फोन गर्न लगाउने होला या राजनीतिक पहुँच त्यहाँ देखाउने होला, यी लगायतका कुराहरू छन्। भोलि गएर त्यो ऐन कार्यान्वयन गर्ने सन्दर्भमा तत्कालीन जिल्ला शिक्षा अधिकारी भने उसलाई सरुवा गरिदिने गरेको अवस्था छ है, उदाहरण छ, गरेको छ। फलानुले हाम्रो काम गर्दैन भनेपछि उसलाई हटाउने भने त्यस्ता यस्तासम्म गरियो होइन। त्यसले गर्दाखेरि समस्या ऐन चाहिँ मैले के हो भने त्यो पञ्चायतकालीन ऐनलाई चाहिँ विस्थापित गरेर लोकतन्त्रको बेला गणतन्त्रको बेला हामीले त्यो ऐन नयाँ ल्याउनु पर्थ्यो भनेको हो।
पर्थ्यो।
तर अहिले जुन अहिलेसम्म भएको जुन ऐन छ नि त्यसलाई चाहिँ कमसेकम अक्षरशः पालना गर्नु पर्थ्यो, कार्यान्वयन गर्नु पर्थ्यो, त्यो चाहिँ नगरेका कारणले समस्या भयो भन्ने मेरो भनाइ हो।
सर, म तुलाबहादुर सरसँग जान चाहेँ, यो खासमा एन चाहिँ तपाईँहरूले चाहिँ एन चाहियो भनेर गत वर्षको यही बेलातिर चैत वैशाखतिर चाहिँ तपाईँहरूले आन्दोलन गर्नु पचासौँ हजार शिक्षकहरू चाहिँ माइतीहरूको त्यो घाममा उतार्नुभयो, आखिर लछार बाटो केही लागेन। खासमा के त्यो एनै नआएर नै अहिले चाहिँ तपाईँहरूले खोजेको जस्तो यो शिक्षा प्रगति गर्न नसकेकै हो त?
होइन, अब प्रकृति सरले भने जस्तै व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भयो, शासन परिवर्तन भयो, कानुन परिवर्तन हुन सकेन। कानुन त राज्यले बनाउनु पर्ने हो नि।
पर्ने।
हामी पेसामा काम गर्नेले आन्दोलन गरिकन चाहिँ हामीले कानुन चाहियो भन्ने विश्वको राष्ट्रमध्ये नेपाल पर्छ। त्यही भएर त हामी सडकमा आयौँ। सडकमा आउँदाखेरि पनि त हामी आउँदाखेरि पनि कसैलाई तात्रो लागेन। त्यो नलागेकै कारणले गर्दाखेरि यो परिणामको अहिले भोगी उहाँहरू नै। त्यसैले हामीले त कानुन बनाइदिनु पऱ्यो। अहिलेको यो दुई तिहाईको सरकारले पनि हामीलाई कानुन बनाइदियो भने हामी किन आन्दोलन गर्छौँ र किन हामीलाई चाहियो त कानुन हो।
हिजोको धेरै पार्टीहरूको त्यहाँ सम्मिश्रण मिलाएर चाहिँ गर्न पर्ने थियो र गाह्रो थियो। अब त एउटै बहुमतले पास गर्छ, अब सजिलो होला नि
होइन, हामीले हिजो त हामीले प्रश्न थाहा पाएको भने यहाँ सरहरूलाई पनि त्यो कुरो प्रश्न थाहा जानकारी छ।
सर।
यो देशका ठुला पार्टीहरू त शिक्षा मन्त्रालयको मन्त्री नै बन्दैनन्। हिजो त देखियो कुरा त्यो छ नि, एमाले लियो भने एमालेको पनि मन्त्री बन्दैन, काङ्ग्रेसले लियो भने काङ्ग्रेसको पनि मन्त्री बन्दैन। किन? उनीहरूले नचाहेकै हो नि, बनाउन नचाहेकै कुरा हो नि। त्यो भएकै कारणले गर्दाखेरि हामी अहिलेको समय अनुकूल सुहाउँदो कानुन बनाइदिनु पर्यो भनेर हामीले शिक्षक महासङ्घबाट वा पेसागत सङ्घ सङ्गठनहरूबाट प्याब्सनबाट यो हाम्रो मस्यौदा बनाइदिनु पर्यो भनेर गएका त होइन नि त।
रोजाइको मन्त्रालय बनेन,
राज्यले नै ल्याइदिएको, तर हामीलाई सुहाउँदो कानुन बनाइदिनु पर्यो भनेर सडकमा आएका, फेरि कसैले सुनिदिनु भएन।
त्यसलाई बाधा मान्नु पर्ने अवस्था थिएन।
छैन, अब त्यो गएको कुरालाई सम्झेर केही समय खर्च गर्नु छैन।
मैले प्रकाश सरसँग जान चाहेको छु, यो सङ्घीय शिक्षा ऐनलाई चाहिँ म त्यसपछि अलिकति थाती राख्नेपट्टि लाग्छु। त्यसपछि जस्तो हिजोका दिनमा कस्तो भयो भन्दाखेरि सङ्घीय शिक्षा ऐन आउने भनेर लागेपछि एउटा आउने बेला हुन्छ निजी विद्यालयका सञ्चालकहरू प्रधानमन्त्रीलाई गएर भेटेर भनेपछि प्रधानमन्त्रीलाई यो कुरा हुँदैन भनेपछि फेरि पछि हट्ने, फेरि आउँछ कि भनेर लाग्यो उताबाट शिक्षक महासङ्घ गएर लागिदिने, यसले गर्दा रोकिराखेको थियो। तपाईँहरू खासमा त्यही एउटै सङ्घीय शिक्षा ऐन नै तपाईँहरूले खोजिराख्नु भएको छ कि निजी विद्यालय हेर्न छुट्टै खालको एउटा ऐन आइदियोस् भन्ने तपाईँहरूको चाहना छ? अब सरकारसँग अपेक्षा
मलाई त लाग्छ तपाईँकै कार्यक्रम मार्फत मैले पहिलोचोटि भन्दा लगभग 8 वर्ष अगाडिको कुरा हो। तपाईँको निजी र सार्वजनिक जुन रूपमा अहिले सरकारले डिफाइन गरिरहेछ उसको परिभाषै गलत छ। किन गलत छ भन्नुहुन्छ नि, सेना कसको हो, पुलिस कसको हो, होइन, तपाईँको सशस्त्र कसको हो, त्यो भित्र उसले उपभोग गरेको जमिन कसको, त्यसमा प्रकाश खड्काको अपनत्व छ कि छैन, हामी सबैको त्यहाँ अपनत्व छ कि छैन।
सेना राज्य, राज्यको सेना राज्य, राज्य राज्य
राज्यले आफूले निजी विद्यालय सञ्चालन गरिरहेको छ, त्यो पनि तपाईँको बकाइदा आह्वान गरेर, सार्वजनिक आह्वान गरेर चलाइरहेको छ र जसले निजी रूपमा आफ्नो लगानी लगाएर सरकारलाई सपोर्ट गरिरहेछ, होस्टेमा हैँसो गरिरहेछ। हामीले कानुनबाट बाहिर कहीँ गइरहेका छैनौँ। अहिले यहाँ छात्रवृत्तिका कुरा पनि उठे, हामी त यति गर्वित छौँ अहिले, होइन, हामीले त 30% भन्दा बढी छात्रवृत्ति दिन बाध्य पारिएका छौँ कि निचिएका छौँ, थिचिएका छौँ, तैपनि समाजले हामीलाई देखिरहेको छैन, होइन। हामीलाई पारदर्शी गरेर 10% 12% लिँदाखेरि हामीले हुँदैन भनेकै छैन, हामीले त तपाईँको सम्झौतै गरेर आएका छौँ, त्यसको कार्यान्वयनमा हामी लागेका छौँ, हामीले त डबल गरेका छौँ।
सम्झौता गरेर
त्यसैले यो ऐनको कुरा के हो भने यो ऐनलाई हामी किन जकडिरहेछौँ, यो कुनै बाधै होइन कि। ऐन भनेको कुनै पनि परिस्थितिमा 2 वर्षलाई, 3 वर्षलाई, 5 वर्षलाई ल्याउने, त्यसपछि फेरि समय परिवर्तन हुन्छ, त्यसलाई फेरि रिभाइज गर्ने हो। त्यसैले अहिले हाम्रो माग के हो भन्नुहुन्छ भने निजीलाई चाहिँ थप उद्यमको रूपमा लैजाउँ। जसरी अहिले म तपाईँलाई उदाहरण दिन्छु, मेरै परिवारमा पनि अहिले बङ्गलादेश जानुभएको छ एमबिबिएस पढ्न एउटा छोरी, होइन। तपाईँको त्यहाँ एकदम सस्तो युनिभर्सिटीले $90,000 पढाउँछ, होइन, त्यो चाहिँ यहाँको त्यो ट्युसन सेन्टर जस्तो भयो, होइन। अलि राम्रो युनिभर्सिटीहरूले 1.5 लाख डलरसम्म लिन्छ, हेर्नुहोस्, त्यो भनेको करिब करिब 2 करोड 2.25 करोड छ, होइन। तर हामी कहाँ अल्झिएका छौँ भने प्राइभेटका नाममा हामी के गर्छौँ, 43 लाखदेखि 63-65 लाख रुपियाँ लिएको नेपालको मेडिकल एजुकेसनलाई हामी महँगो भन्छौँ, होइन। इन्डियामा गएर तपाईँको 5 लाख रुपियाँ डोनेसन गरेर आफ्ना छोराछोरीहरूलाई पढाउँछौँ र आइसी 50 देखि 60 हजार तिर्छौँ, त्यसलाई हामी महँगो भन्छौँ, के अरे सस्तो भन्छौँ र सहज मान्छौँ, होइन। तर त्यही कुरा के हो भन्दा नेपालका निजी विद्यालयहरूले अहिले तपाईँको 95% निजी विद्यालयहरूले 5,000 भन्दा तल शुल्क लिएर पढाइरहेका छन्, होइन। 25-30 हजार लिएर पढाउने सयको सङ्ख्यामा छन् र लाखौँ सङ्ख्यामा लिने केही विद्यालयहरू छन्।
थोरैको
त्यसलाई मात्रै तुलना गरेर कुरा नगरौँ। अब के गरौँ भने वैदेशिक लगानी पनि शिक्षा क्षेत्रमा ल्याउन, जस्तो नगरकोटको तपाईँ मौसमको कल्पना गर्नुहोस्, धुलीखेलको तपाईँ मौसम हेर्नुहोस्, होइन, यसलाई इन्डस्ट्री बनाएर लैजाउन र यहाँबाट तपाईँको रेभेन्यू, किन अस्ट्रेलियालाई चाहिँ नेपाली विद्यार्थीको पैसा चल्ने, त्यसले चाहिँ देशको विकास हुन हुने, होइन। क्यानाडालाई स्टुडेन्ट किनेर तपाईँको तिनीहरूको फी कलेक्सन गरेर विकास गर्न हुने, बङ्गलादेशलाई हुने, नेपाललाई नहुनुपर्ने कारण के छ? त्यसैले अहिले हाम्रो कुरा चाहिँ के हो भने ऐन मात्रै बाधक होइन, मानसिकता बाधक हो। हेर्नुहोस्, त्यसैले अहिले मेरो सरकार त मेरो
मैले अलिकति सर मैले यहाँ जोडेँ, मैले ऐन किन को प्रसङ्ग उठाएँ भने यो सुशासन मार्गचित्रभित्र नै सुधार योजना प्रतिवेदनहरू कार्यान्वयन हुन नसक्नुका कारणहरू भनेको ठाउँमा निजी विद्यालय र कलेजहरूको छाता सङ्गठनहरूको बलियो राजनैतिक पहुँचले गर्दा सार्वजनिक शिक्षा सुधार हुँदा निजी क्षेत्रको लगानी जोखिममा पर्ने डरले शिक्षा ऐन र नियमहरूलाई आफ्नो अनुकूल बनाउन दबाब दिने प्रवृत्ति भनेर तपाईँहरूलाई यसरी लेखिएको छ त यहाँ।
होइन, ठिक छ, त्यो दबाब नदिएको पनि होइन, हामी फेरि यसलाई ढाँट्नु पर्ने कारण दबाब किन दियौँ भन्दाखेरि हामीलाई कसले बोलायो त?
उठाउनु परेन अब।
कमसेकम हुन त अहिले यो सरकारले पनि हामीलाई चिनेको छैन, नचिनोस् पनि, हामीलाई त्यसको अपेक्षा पनि होइन।
छैन छैन होइन,
तपाईँको हामीलाई गभर्न गर्ने नियम आउँदै गर्दा, नीति आउँदै गर्दाखेरि कर्मचारी भनेको त एउटा विषयमा विशेषज्ञता हासिल गरेर गएको होला नि त, होइन। तपाईँको नेता भनेको पनि त सर्वाङ्गीण कुरा ऊ बुझेर गएको होइन नि त, ऊ त राजनीतिक योगदान गर्यो, जनताले पत्याए त्यहाँ पुगेको हो नि त।
त्यहाँ पुगेको
अहिलेको वस्तुस्थिति के हो भन्ने कुरा त त्यहाँ फिल्डमा बसेर काम गर्ने हामीलाई थाहा होला नि त। त्यसैले हामीले त्यो कुरालाई मात्रै गरेको, तर कुरा के हो भन्नुहुन्छ भने आफूले ल्याउन नसकेको कुरालाई ढाकछोप गर्नलाई हामी कति पीडित छौँ भन्ने कुरा त प्राइम मिनिस्टरलाई भेट्नलाई तपाईँको भर्याङ चढेर एप्लिकेसन हालेर जानुपर्ने, शिक्षा मन्त्री एक दुईजना शिक्षा मन्त्री हुँदा त भेट्नै नजाने दिने, काहीँ सार्वजनिक टेलिभिजनका कार्यक्रममा भयो भने निजी विद्यालयको आएको छ भने भाग्ने, त्यो प्रवृत्ति यहाँहरू सबैले देख्नु भएको छैन। र त्यसैले हामी शिक्षा ऐनका विरोधी होइनौँ। जसले हामीलाई गभर्न गर्छ, जसले हामीलाई सुरक्षित राख्छ, हामी त त्यो मात्रै होइन। आज ल नयाँ सरकार आएको छ, नयाँ युवाहरूको जोस भरिएको छ, यदि निजी विद्यालयहरू बन्द गर्दाखेरि नेपालको शिक्षा प्रणाली सुधार हुन्छ भने आज तपाईँकै कार्यक्रम मार्फत हामी ल घोषणा गर्न चाहन्छौँ, हामीमाथि अन्याय नहोस्, हाम्रो लगानीको एउटा इज्जत होस्, होइन।
नहोस्।
त्यो हाम्रो लगानी पनि यति पर्सेन्ट मलाई चाहिन्छ भन्छ सरकारले भने त्यो पनि कन्ट्रिब्युसन गर्न तयार छौँ, तर के त्यसले निजी के अरे समग्र शिक्षा सुधार हुन्छ त? त्यसैले हामीले कहिले हस्तक्षेप गरेनौँ, तर हाम्रा नाममा जो स्वार्थ समूहहरू छन् ती स्वार्थ समूहहरूले कहिले निजी विद्यालयले भन्दैछ हामीलाई किन रोक्नु परेको छ, जुन दिन हाम्रो ऐन आउँछ, जुन दिन हाम्रो घर बन्छ, हामी त सुरक्षित हुन्छौँ नि, हामीलाई त हावाहुरीले लडाउँदैन, हामीलाई त तपाईँको भेलले बगाउँदैन। त्यसैले हामी सुरक्षित हुन चाहन्छौँ। हामी चाहिँ हामी व्यक्तिलाई हेरेर नल्याइदिनुहोस् होइन। अझै पनि तपाईँहरूलाई प्राइभेट एजुकेसनप्रति डाउट छ भने तपाईँहरू फरक ढङ्गले जानुहोस्, तर परीक्षणका रूपमा नजानुहोस्। फेरि तपाईँहरूको अध्ययन के हो, के कारणले गर्दाखेरि अहिले पनि सरकारले एक दुईवटा कुराहरू हचुवाको भरमा गरिरहेछ होइन। यदि तपाईँहरूको डेप्थमा अध्ययन हो भने त्यो अध्ययन हामीलाई पनि भन्नुहोस् न, यो कारणले चाहिँ हामीले यसो गर्दाखेरि 5, 10, 15, 20, 25, 30, 35, 50 वर्षसम्मको हाम्रो रोडम्याप यो हो शिक्षामा। यो रोडम्यापमा निजी विद्यालयहरू यहाँनिर चाहिँ बाधक देखिन्छन्, यो बाधा तपाईँले फुकाइदिनुहोस् भनेर हामीलाई कन्भिन्स त गर्नु पर्ला नि।
पर्ला।
हिजो तपाईँको बाबुराम भट्टराई अर्थमन्त्री हुँदा 5% र 1% भनेर तर्साएर तपाईँको मनोबल गिराउने काम गर्नुभयो। आज आएर उहाँहरू के भन्दै हुनुहुन्छ, ओहो त्यो बेला हामीले गलत गरेछौँ भन्दै हुनुहुन्छ। संस्कृत पढाउँदा हिजो टिचर काट्ने पार्टीका साथीहरू अहिले आएर संस्कृत तपाईँको पढाउनु पर्दो रहेछ भन्नुहुन्छ होइन। भूगोल, इतिहास, नैतिक शिक्षा जस्ता कुराहरू करिकुलमबाट हटाउनु गल्ती भएछ। 20 वर्षसम्म तपाईँको त्यो कुरामा परीक्षण गर्ने अनि 20 वर्षपछि अहिले आएर फेरि होइन त्यो त यही हुनुपर्ने रहेछ भन्ने, फेरि यो सरकारले पनि परीक्षणका रूपमा ल्याउने हो भने चाहिँ यसले नतिजा राम्रो दिँदैन। यसले के गर्छ भने समाजलाई चाहिँ गलत दिशातिर धकेल्छ भन्ने हाम्रो बुझाइ हो।
म प्रकृति सस्य जान चाहेँ फेरि यो विद्यमान समस्याहरूभित्रको एउटा पोइन्ट मैले भने, वर्तमान पाठ्यक्रम सूचना र तथ्यमा केन्द्रित भए तापनि विद्यार्थीको चरित्र निर्माण, इमान्दारी, देशभक्ति र मानव मूल्य सिकाउने व्यवहारिक तथा नैतिक शिक्षाको पाटो अत्यन्तै कमजोर रहेको भनेर भनेको छ। र यसलाई चाहिँ त्यो सुधारको बाटोमा के गर्ने भन्ने कुरा पनि प्रश्न लेखेको छ। माध्यमिक तहमा उद्यमशीलता र व्यावसायिक शिक्षा पाठ्यक्रममा अनिवार्य समावेश गर्ने भनेर चाहिँ राखिएको छ, त्यो तत्काल भनेर भनिएको छ होइन। यो हिसाबले कि अहिलेसम्म हाम्रो भएका पाठ्यक्रमहरूमा हामीले चाहिँ हिजोका दिनसम्म हामीले नेपालको पाठ्यक्रम राम्रो छ भनेर भनिरहेको थियौँ, के पाठ्यक्रममा त्रुटि रहेको अहिले फेला परेको हो? अब
फेला परेको भन्दा पनि हामीले समय छैन, समय परिस्थितिले त्यो कुरा महसुस भयो हो, त्यो कुरा महसुस भएको।
सरकारले त त्यो भन्यो नि त, अब अत्यन्त कमजोर रहेको भनेको थियो,
किनभने के भयो भने हामीले पहिले पनि नैतिक शिक्षा थियो नि त, पछि मानव मूल्य शिक्षा के भन्ने आयो, अनेक विभिन्न खालको आए होइन, ती सबै हटाइए।
त्यो पनि हटाइयो पछि
जुन विषय राख्नुपर्ने थियो त्यो राखिएन, किनभने त्यो चाहिँ पञ्चायती व्यवस्थाले लागू गरेको विषय भनियो होइन। त्यो विषय पञ्चायती व्यवस्थासँग जोड्नु हुँदैन थियो नि त, किनभने तपाईँको नयाँ भनौँ न नयाँ शिक्षा लागू भइसकेपछि के अरे व्यावसायिक शिक्षा थियो नि त।
थियो
हामीले आज पनि मेरो घर म मेरो लुगा उध्रियो भने आफैले सिउछु हो, टाक आफैले सिउछु, तर सामान्य बत्ती के भयो भने म आफैले मर्मत गर्छु हो।
गर्न सकिन्छ,
तर अहिलेको जेनेरेसनलाई टाकमा टाक
सियोमा जान्दैन,
सियोमा धागो हाल्न पनि जान्दैनन् होइन, जान्दैनन्।
धारा हाले पनि तल काठो पार्नुपर्छ भन्ने जान्दैन
भनेपछि हामीले कस्तो शिक्षा दिएका छौँ, जुन कुरो चाहिँ सामान्य छ नि ती कुराहरू त सामान्य हो नि त, जुन दैनिक जीवनमा हामीले आइपर्ने कुराहरू हो नि त, तीदेखि लिएर नैतिक शिक्षाका कुराहरू होइन, चरित्रवान बनाउने भन्ने कुराहरू। जस्तै अहिले सामाजिक सञ्जाल छ नि, किन यस्तो भयो, उग्र भयो, जथाभावी भयो सामाजिक सञ्जाल भन्दाखेरि, किन भन्दाखेरि त्यहाँ के कमजोरी भयो नि त, जे पनि लेखे पनि हुने, जे गरे पनि हुने, कहीँ केही भएन नि त, त्यहाँ नैतिकता कहीँ देखिएन नि त। त्यसले गर्दाखेरि के हो भने जबसम्म हामीले सानोदेखि बच्चा भनौँ न कक्षा 1देखि या 5 कक्षादेखि जुन छ नि त्यो बच्चालाई हामीले चरित्रवानतिर बनाउन सकेनौँ भने देश विकासले मात्रै त हुँदैन नि त, आर्थिकले मात्रै हुँदैन।
भने हो।
किनभने हजुर
मैले भन्नु खोजेको त्यही, हामीले चरित्र निर्माणमा हाम्रो पाठ्यक्रमले ध्यान दिएन, इमान्दारितामा ध्यान दिएन, देशभक्तिमा ध्यान दिएन, मानव मूल्य सिकाउनेमा ध्यान दिएन भनेर प्रष्ट रूपमा हामीले स्वीकार गर्ने अवस्था भएकै हो।
दिएन दिएन।
अब पाठ्यक्रमभित्र
ठिक हो। जस्तै अहिले मैले उहाँहरूलाई के भनेको छु भने पाठ्यक्रमको पदाधिकारीहरूलाई पनि कुराकानी हुँदाखेरि यो सामाजिक शिक्षा छ नि, सामाजिक शिक्षा मात्रै नगरौँ, तपाईँको प्रथम विश्वयुद्ध कसरी भयो, दोस्रो विश्वयुद्ध कसरी भयो भन्ने कुरो हामीले सानो बच्चालाई, त्यो स्कुले बच्चालाई डिटेलमा विस्तृत रूपले पढाइरहनु पर्दैन कि त्यो उसले पढ्नु पर्यो भने त्यसपछिको शिक्षामा पछि पढ्नु पर्ला हो त।
छ, 10 कक्षामा मात्रै छ, त्यो पनि अब हटाइएको छ।
भनेपछि अब मैले भन्नु खोजेको कि त्यसमा हामीले के ल्याउनु पर्थ्यो भने सामाजिक तथा व्यावसायिक शिक्षा गर्ने हो कि एउटा विषय। किनभने र ती जुन नैतिकताको कुराहरू छ नि, ती कुराहरू छ नि, समाजका कुराहरू त त्यही छन्। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, मेरो बच्चालाई नागरिकता बनाउनु पर्यो या पासपोर्ट बनाउनु पर्यो भने ऊ नागरिकता बनाउनलाई के के प्रोसेस हो, कुन निकायबाट बनाउने हो भन्ने जान्दैन। पासपोर्टको पनि त्यही हालत हो। भनेपछि हामीहरू अभिभावकहरू तिनका गोठालो लाएर जानुपर्छ हो, सँगसँगै गइदिनुपर्छ, यो यो गर्नुपर्छ भनेर हामीले गर्ने हो। ती कुरा त हामीले के हो भने स्थानीय त वडा कार्यालय छ नि, वडा कार्यालयको काम कर्तव्य के हो त, वडाले के के गर्छ त, के के सिफारिस गर्छ त, उसले के के कागजात दिन्छ त, त्यसको लागि
छ त कक्षा 6-7 को सामाजिकमा छ।
तीलाई चाहिँ छ नि भर्खे त्यो व्यवहारिक रूपले उनीहरूलाई हामीले उनी गरेका छैनौँ नि त, जान सक्दैन नि। अहिले कुनै बच्चालाई 10 कक्षाको जस्तै अहिले यो के भन्छ जुन एससी दिइरहेको बच्चाहरू छ नि, उसलाई ल तिमी नागरिकता बनाउन जाऊ भन्दाखेरि, मैले सरको कुरो गरेँ है, जाऊ भन्दाखेरि ऊ एक्लै अकमकिन्छ, कहाँ जाने, कसो गर्ने, के गर्ने भन्ने
मैले अलिकति नागरिकता त फरक कुरा हो। कक्षा 10मा पढ्दै गरेका एससी जातिने विद्यार्थीहरूलाई त्यो फर्म भर्ने बेलामा फर्म भर भन्दाखेरि पनि आधाभन्दा बढीले सही भर्न नसक्ने अवस्था हुन्छ
हो। त्यो अर्को कुरो म भनौँ, यो जुन हाम्रो रजिस्ट्रेसन फारम छ नि, रजिस्ट्रेसन फारममा किन हजारौँ विद्यार्थीको जन्म मिति मिस्टेक हुन्छ त?
छ,
कारण के हो भने आखिर उनीहरूसँग त जन्म दर्ता छ नि, कागज छ नि, त्यही सँगै छ नि हातमा, तर त्यहाँ मिस्टेक हुन्छ नि।
त्यही छ।
किन भन्दाखेरि हो त्यो हो, यी कुराहरू हामीले सिकाएकै छैनौँ के
भनेपछि हाम्रो शिक्षा हामीले दिन खोजेको जस्तो शिक्षा दिएका रहेनछौँ, जुन विद्यार्थीलाई आवश्यक पर्ने दिएका होइन।
दिएका छैनौँ। त्यसले गर्दा अब यी कुराहरू हो। तर एउटा कुरो के हो भने हुन्छ शाही सरकारको बेला राष्ट्रवादी शिक्षा भनेर ल्याउने भने त्यो बेला अनि विरोध पनि भयो, त्यो कुरो कार्यान्वयन भएन। तर खास भन्ने हो भने छ नि, मलाई पनि लागेको कुरो के हो भने राष्ट्रवादी शिक्षा एउटा पाटो होला, तर हामी स्वयंसेवा छ नि, जुन अहिलेको बच्चामा स्वयंसेवाको भावना छैन। पहिले हामीभन्दा पहिलेको पुस्तामा के थियो, नयाँ शिक्षा लागू भइसकेपछि त्रिभुवन विश्वविद्यालयमा मास्टर पढ्ने विद्यार्थीहरूले त्यहाँ गएर अनिवार्य रूपले स्वयंसेवा गर्नु पर्थ्यो, गएर उनीहरू फिल्डमै जानु पर्थ्यो हो।
पर्छ
बिचमा आएर यो जब लोकतन्त्र गणतन्त्र स्थापना भयो त्यसपछिका भिसीहरूले पत्रकार सम्मेलन या उहाँहरूको योजना सुनाउँदाखेरि के गर्नुहुन्थ्यो भने अब आउने वर्षदेखि हामी चाहिँ अनिवार्य रूपले स्वयंसेवा मास्टरमा लगाउँछौँ, कार्यान्वयन गर्छौँ भन्नुहुन्थ्यो। त्यो भएन। मेरो भनाइ के हो भने हामी बच्चादेखि नै, स्कुली शिक्षादेखि नै हामीले स्वयंसेवाको पढाउन, जस्तै प्र्याक्टिकलै भनौँ न, मान्नु 10 कक्षा, 9 कक्षा या 10 कक्षा, 10 कक्षाको बच्चालाई सहरमै मानौँ न लाजिमपाटकै एउटा स्कुल भयो अरे, एउटा स्कुललाई के गर्ने भने हामीले गाउँमा पठाउनु पर्छ भन्ने छैन।
छैन, छैन,
यही ठाउँमै हामीले उनीहरूलाई यति दिनको तिमीहरू त्यहाँभित्र जाऊ, नगरभित्र जाऊ, त्यहाँको जनताको के के कुराहरू समस्या छ कि त्यहाँ के छ समस्या, त्यहाँका अप्ठ्याराहरू के छन्, तिनीहरूको चाहना के छ, यसको प्रोजेक्ट वर्क गरेर लिएर आउनु त एक महिना तिमीहरूलाई फिल्डमै हो भनेर, या कुनै स्कुलमा नजिकैको स्कुलमा गएर तिमीहरू स्वयंसेवा गर, जुन कक्षा खाली हुन्छ नि, कक्षा खाली भएको ठाउँमा तिमीहरूले पढाइदेऊ न 8 कक्षा, मानौ न 10 कक्षाको विद्यार्थीले 8 कक्षा त पढाउन सक्छ नि त।
समस्याहरू रहेछन्, के छन्, सक्छ सक्छ
शिक्षक नभएको ठाउँमा तिमीहरू त्यो ठाउँमा युज भऊ होइन, या त्यहाँ सरसफाइ गर्ने तरिका सिकाइदेऊ, यी लगायतका कुराहरू त हामी स्वयंसेवा त दिन सक्छौँ नि त। त्यो शिक्षा पनि हाम्रो कमी भएको छ कि हो। यी कुराहरू सबै कुराहरूलाई समेटेर फेरि यो जुन अहिलेको पाठ्यक्रम छ नि त्यसलाई पुनर् के भन्छ अब त्यसलाई निर्माण भनौँ न, पुनर्निर्माण गर्नुपर्छ जस्तो लाग्छ। किनभने हिजो मात्रै एकजना सरसँग कुरो भएको थियो, उहाँले के भन्नुहुन्थ्यो भने नेपाली चाहिँ 220 पेजको भए पुग्ने, 100 पेजको भए पुग्ने, अनि विज्ञान चाहिँ किन 400 पेजको भन्नुहुन्थ्यो।
हुने
हुन त विज्ञानको त्यसमा म्याटरहरू होला, तर एउटा कुरो के हो भने विज्ञान र गणित छ नि नसक्ने विद्यार्थी हामीले त जबरजस्ती पढाइरहेछौँ नि।
पढिरहेको छु
मेरो भनाइ के हो भने जो विद्यार्थीले भोलि गएर विज्ञान र यो के भन्छ गणित पढ्दैन नि उच्च शिक्षामा, उसलाई त्यसको ठाउँमा अल्टरनेट शिक्षा देऊ न त, व्यावसायिक शिक्षा के हुनसक्छ त, ती देऊ न त होइन। ती दिँदाखेरि के हो भने ऊ फेल पनि हुँदैन, उसले त्यसमा राम्रो पनि गर्छ, भोलि देशलाई चाहिने जनशक्ति त त्यो हो नि त होइन। हो यी कुराहरू हामी फेरि हेर्नुपर्ने, फेरि मूल्याङ्कन गर्नुपर्ने, फेरि निर्माण गर्नुपर्ने कुरा हो जस्तो लाग्छ।
तपाईँको त पत्रकारको आँखाले त्यो देख्यो होला, तर सरको आँखाले चाहिँ वास्तवमा यो जति देखिराखेको यो छ अहिले भनेको जस्तो हामीले चरित्र निर्माण, इमान्दारिताको कुरा, देशभक्ति, मानव मूल्य सिकाउने कुरा, यो सबै कुरा चाहिँ तपाईँहरूको झन्डै अहिले पनि देशको करिब 3000 भन्दा बढी विद्यालयहरूमा चाहिँ शिक्षकको दरबन्दी शून्य भनेर भनिराखेको छ होइन रहेको, र सुमङ्गामा चाहिँ शिक्षक थुप्रिने समस्याले गर्दाखेरि यस्तो समस्या आएको हो भन्ने रिडिङ होला तपाईँहरूको चाहिँ फेरि होइन। किन शिक्षकले त आफ्नो दोष त शिक्षकले वास्तव पाठ्यक्रममा नभए पनि हामीले चाहिँ यसरी गर्छौँ भनेर त गराए त हुने थियो, शिक्षकले आफ्नो दोष त फेरि लुकाउनु पऱ्यो नि त फेरि।
मैले अहिले प्रकृति सरले भने जस्तै शिक्षा व्यवसायमूलक बन्न सकेन अहिलेको वर्तमान पाठ्यक्रम अनुसार। अब हामी त्यसैले त अघि नै छलफल गर्दाखेरि पनि त ऐन चाहिँ अहिलेको समयानुकूल बन्नु पर्यो भन्ने विषयमा जे जोड दिइरहेका छौँ, पाठ्यक्रम पनि त अहिलेको समयानुकूल व्यावसायिक, अब बालबालिकाले कम्तीमा पनि आफूले चाहे अनुसारको शिक्षा पढ्न त पाउनु पऱ्यो नि। त्यो नभइकन त हामी त अब कहिले देखेको छ त्यो कुरा घोगाइरहेका छौँ र त्यसले केही पनि उत्पादन दिन सक्दैन। त्यसैले अहिले सरले भनेकै कुरामा मेरो के जोड छ भन्दाखेरि चाहिँ म पनि शिक्षक हो, अहिले पनि त म दरबन्दीको शिक्षक हो, तर हामीलाई एउटा अनौठो के लागिरहेको छ, हामीलाई अचम्म के लागिरहेको छ, हामी यो पेसादेखि निराश कसरी भएका छौँ भन्दाखेरि चाहिँ आफूले पढाएको विद्यार्थी मेरा लागि पनि काम लाग्दैन, मेरै छोरो पनि काम लाग्दैन भने हामी के शिक्षा दिइरहेका छौँ भन्ने विषयमा चाहिँ हामी आफू पनि बाटोमा हिँड्दाखेरि पनि कोही पुछ्दैन।
शिक्षक
यस्ता खालका विभिन्न खालका उदाहरण जस्तै सरकारी विद्यालयमा पढाएको विद्यार्थी र हामीले पढाएको विद्यार्थीहरूमा पनि आकाश पातालको फरक छ।
हामीले साक्षर बनाउने मात्रै काम गरिरहेका छौँ, आखिर करिकुलम त एउटै हो, एउटै हो,
हो, करिकुलम त एउटै हो, शिक्षा दिने कुरा पनि एउटै हो, के बसाइमा फरक होला होइन, शिक्षाको केही गुणस्तरमा फरक होला, त्यो भिन्न कुरा छ।
एउटै हो होला। अझ तपाईँहरूका त सरकारले छानेर राम्रो भनेर पठाएका विद्यालय हो, सामुदायिक विद्यालयमा त
अब कतिपय अघि करिब 3000 जति विद्यालयहरूमा चाहिँ दरबन्दीको त्यो त राज्यको जिम्मेवारी हो त, त्यो त हामी कुनै त्यही त, त्यो त अब राज्यको जिम्मेवारी हो।
हो। यही छ देशभरका करिब 3000 भन्दा बढी विद्यालयमा विषयगत शिक्षकको दरबन्दी शून्य रहेको भनिएको छ।
शून्य दरबन्दी छन् स्वाभाविक ढङ्गले। शून्य दरबन्दीमा भएका विद्यालयहरूमा चाहिँ सङ्घबाट चाहिँ त्यो शिक्षा सिकाइ अनुदान भनेर पैसा दिन्छ, त्यसको पनि अहिले फेरि कटौती गर्दै आएको छ।
हो, अनुदान
यसपालि नै करिब 9 करोड 92 लाख रुपियाँ चाहिँ पहिलो चौमासिकमा नै गएको छैन। कतिपय विद्यालयहरूमा चाहिँ शिक्षकहरू चाहिँ घर गइसके अनुदान। यदि यस्तो भयो भने अनि शिक्षामा कसरी राम्रो बनाउन सकिन्छ, कसरी व्यवहारिक शिक्षा दिन सकिन्छ, यो त हामी कुनै पेसागत सङ्गठनहरू, शिक्षक महासङ्घको प्याब्सन एन्ड प्याप्सनको कुनै पत्रकार साथीहरूको जिम्मेवारी त होइन नि त, त्यो त राज्यले लिनुपर्ने जिम्मेवारी त पहिला लिनु पऱ्यो नि त। लियो भने मात्र स्कुल खोल्न दिने, दरबन्दी चाहिँ दिँदै नदिने, त्यो कुरोले गर्दाखेरि पनि तलको शिक्षा, सार्वजनिक शिक्षामा चाहिँ अलिकति गुणस्तरमा चाहिँ खस्किनका कारण पनि त्यो हो। विशेष शिक्षक नहुँदा र आवश्यकता अनुसारको दरबन्दी नहुँदाखेरि पनि पाठ्यक्रमले जे कुरा बोलेको छ, फेरि पाठ्यक्रममा चाहिँ मेरो एउटा त्यसमा असहमति पनि के छ भने पाठ्यक्रम विकास केन्द्रमा चाहिँ को परिवर्तन भयो, कसले के चाहेको छ, त्यहाँ के गर्दा उपयुक्त हुन्छ, त्यही कुरा गर्दो रहेछ, जहाँ चाहिँ आफ्ना लागि चाहिँ बेनिफिट हुन्छ त्यो देखिरहेको।
व्यक्ति केन्द्रित भन्नु, देश केन्द्रित भन्दा पनि व्यक्ति केन्द्रित।
किन त्यो छपाईमा जान्छ, छपाईमा कतिको छपाई कता हुन्छ के हुन्छ त्यो उहाँहरूलाई नै थाहा हुन्छ, त्यसले चाहिँ शिक्षा राम्रो गर्न सक्छ।
म अलिकति एक प्रश्नको सेरोफेरोमा प्रकाश सरसँग जान चाहेँ। तपाईँहरूले त खासमा त देशमा देशभक्तिपूर्ण चाहिँ खालको विद्यार्थी उत्पादन भन्दा पनि चाहिँ तपाईँहरूलाई आरोप लागेको कुरा सत्य कति छ तपाईँहरूलाई थाहा होला। खालि विदेश जाने उत्पादन चाहिँ विद्यार्थी उत्पादन गर्नुहुन्छ, विदेश जानमा प्रेरित गर्नुहुन्छ, बाह्र सकेपछि बस्नै चाहिँ नसक्ने गरी चाहिँ तपाईँले त्यो कण्ठ बनाएर पठाइदिनुहुन्छ। विदेश पठाएपछि निजी विद्यालयमा पढेपछि चाहिँ विदेश अस्ट्रेलिया युरोप पुगेको भनेर चाहिँ देखाउन पाइन्छ भनेर तपाईँहरूलाई त्यो आरोप लागेको छ। तर त्यही आरोपको बिचमा पनि तपाईँहरूलाई अहिले चाहिँ कस्तो अब अलिकति अप्ठ्यारो कस्तो पर्यो भने हाम्रो अहिले शिक्षा मन्त्री कक्षा 12सम्म चाहिँ युएस पढेर नेपालमै उच्च शिक्षा पढ्नु भनेर आउनुभएको शिक्षा मन्त्री हुनुहुन्छ, अलिकति धक्का लाग्यो होला है।
यस्तो छ, यो रमाइलो कुरा पनि हो होइन। अब गभर्मेन्टले सबैभन्दा पहिलो निर्णय के गरेको छ भने एकै दिनमा राजधानी घरमा ल्याइदिन्छु भनेको छ, त्यो हामीलाई नै सहयोग गरेको हो भन्ने लाग्यो होइन सरको कुरा सुन्दा होइन। कुरा के हो भने दुई तिनवटा कुराले गर्दा हाम्रो शिक्षा बिग्रेको छ। हाम्रो विद्यार्थीमा केही कमजोरी छैन, कमजोरी छ हामी शिक्षकमा, हाम्रो व्यवस्थापनमा र हाम्रो सरकारसँग कमजोरी छ। एउटा कुरा के गर्यो भने मैले आजभन्दा 9-10 वर्ष अगाडिको कुरा हो, जुन दिन शिक्षालाई लगेर विद्यालय शिक्षालाई त्यो एउटा वडा अध्यक्षको निगरानीमा लगेर राख्यो, त्यो दिनबाट शिक्षाको उल्टो गति सुरु भयो।
उल्टो गति सुरु भयो।
किनभने तपाईँ शिक्षा सुध्रिनको लागि शिक्षक सुध्रिनुपर्छ, शिक्षक सुध्रिनका लागि चाहिँ उसलाई त्यो वातावरण बन्नुपर्छ। एउटा हेड सरले, एउटा माविको शिक्षकले, एउटा प्राइभेटको शिक्षकले चाहिँ आफ्नो त्यत्रो तपाईँको योगदान गरेर पढाइसकेर तपाईँको नाम निकालेर आयोग पास गरेर जाँदै गर्दाखेरि 40 लाख 50 लाख 1 करोड खर्च गरेको एउटा ठेकदार अथवा तपाईँको कोही मानव राजनीति नै गरेर आएको होला, कोही जनयुद्धै गरेर मान्छे मारेर आएको होला, कोही तपाईँको जनआन्दोलन गरेर आएको होला, उसलाई लगेर तपाईँको शिक्षाको ताला चाबी जुन दिन यो सरकारले बुझायो यो चाहिँ शिक्षाकालाई चाहिँ उन्नति गर्नका लागि, मैले त त्यो बेला पनि भनिरहेको छु, अहिलेसम्म पनि भन्दैछु, शिक्षा र स्वास्थ्य अनि परराष्ट्र जस्ता कुराहरू अहिले परराष्ट्र त दिएको छैन, अब कुन दिन त्यो पनि देला भन्ने डर हो। यस्तो कुराहरू जुन दिन उसले लगेर तपाईँको वडालाई बुझायो मैले गर्न सक्दिनँ भन्यो, त्यहाँदेखि हाम्रो नेपालको शिक्षा एउटा उल्टो दिशामा एउटा यो। दोस्रो, इन्टिग्रेटेड करिकुलम एकदमै राम्रो छ भनेर हाम्रै साथीहरूले पनि कति एडभोकेसी गर्नुभयो, म हाँस्ने पनि गर्छु, मलाई गिज्याउँछ त्यो कुराले। हामी गलत ट्र्याकमा त्यहाँ पनि गयौँ। आधारभूत तहसम्म हेर्नु होला, विशेष गरी प्रकृति सर यहाँ हुनुहुन्छ, उहाँले वर्ल्डको एजुकेसनको सिनारियो पनि हेर्नु भएको होला, उहाँले इमान्दारीपूर्वक यही एजुकेसन सेक्टरमा मात्रै काम गर्नुभएको छ, मलाई त्यस्तो लाग्छ होइन, सरहरूले पढाएर बस्नु भएको छ। वर्ल्डको कुनै पनि विकसित देशमा आधारभूत तहसम्म तपाईँको बाह्य कुरा पढाइँदैन। हेर्नुहोस्, यहाँ चाहिँ पढाउने के हो भने नेपाली भूगोलै पढाउने हो, नेपालकै तपाईँको राजनेताहरूको, विकासका प्रेमी नेताहरूको, हाम्रा साहित्यकारहरूको, हाम्रा चाहिँ विभिन्न किसिमको धर्म संस्कृतिहरू लगायतका कुराहरू चाहिँ हामीले त्यहाँ सिकाउने हो।
नेपालमै पढाउने
हामीले संस्कृतै पढाउने हो। किन पढाउने हो भन्नुहुन्छ भने अतिथि देवो भव गुरुदेवो भव भनेर सिक्दाखेरि उसले के भन्थ्यो, ए गुरु त मेरो भगवान् सरहको हुँदो रहेछ भन्थ्यो नि त। आज उसले कहाँ भन्न लाग्यो, उहाँलाई के भन्छ थाहा छैन। हामीलाई त 6 र 7 मा पढ्ने बच्चाले के भन्छ भने हामीले तिरेको पैसाले तिमी तलब खान्छौ होइन, अनि हामीलाई गाली गर्छौ।
खान्छु
ठिक छ त, उसले त त्यही कुरा बुझेको छ, हामीले बुझाएको त्यही हो नि त, समाजले चाहेको त्यही हो नि त। समाजले के चाहेको छ भने टिचर नाङ्गो भएर हिँडोस् भन्ने चाहन्छ होइन। समाज के चाहन्छ, यो निजी विद्यालय चाहिँ चोर हो भन्न चाहन्छ, खुसी व्यक्त गर्छ।
चाहन्छ
अहिले मैले त्यो टिकटकहरूमा रिल्सहरूमा हेर्छु, भाइरल भइरहेछ, फलानाले 5000 एडमिसन शुल्क भन्यो, यो हटाऊ सरकार, यो हटाऊ, यो रोइलो गरिरहेको छ। प्राइभेट हो, प्राइभेटको मतलब तपाईँलाई के 5 स्टार होटलमा गएर चिया खानुहोस् भनेर हामी तिनजनालाई कसैले अहिलेसम्म बाध्य बनाएको छ?
छैन छैन
छैन होइन। तपाईँ 15 रुपियाँको चिया पनि भेट्नुहुन्छ, घरमा मेहनत गर्नुभयो घरमा फ्रीमा नि पाउन सक्नुहुन्छ। होइन म आज सालले कोट लाएर गएर म 800को कफी खान्छु 5 स्टारमा, त्यो पनि त राइट टु चोइस हो नि। तर हाम्रो समाज कहाँ गयो भन्दाखेरि मलाई निजी स्कुलै चाहियो, त्यो पनि सबैभन्दा सुविधा सम्पन्न चाहियो, त्यो पनि निःशुल्क चाहियो। हामी यो भ्रममा छौँ। र एउटा कुरा के हो भने शिक्षा सुध्रनका लागि जसरी अहिले भोटमा आम जनताको तपाईँको मानसिकता सुध्रियो, त्यसै गरी शिक्षामा पत्रकारको पनि मानसिकता सुध्रिनुपर्छ। शिक्षक हामी कर्मचारीको पनि म त उहाँहरूलाई सामुदायिक, म प्राइभेटै देख्दिनँ। घुमेको पैसा हामीले तिरेका ट्याक्सबाट उहाँहरूले पनि स्यालेरी खाने हो, उहाँहरूले तिरेका फीले हामीले पनि तपाईँको गुजारा गर्ने होइन।
गर्ने
हामी यहाँ निजी र सामुदायिक भन्ने नै लाग्दैन, हामीले आफ्नो ठाउँबाट शिक्षामा सेवा गरिरहेका छौँ। अब मेरो कुरा के हो भने सबैभन्दा पहिले अहिलेको सरकारले के गर्नुपर्छ भने सम्मानित शिक्षक भन्न सक्नुपर्छ, सम्मानित शिक्षक शिक्षण संस्था भन्न सक्नु। त्यो हुनलाई के हो भने दलबाट पर जाने ठाउँ बनाइदिनु पर्यो, लगेर वडा अध्यक्षलाई जिम्मा लाउने, अनि तिमी शिक्षक चाहिँ त्यसको छेउमै नजाऊ भन्ने, अनि उसले चाहिँ तपाईँको त्यो चाहिँ मेरो कारिन्दा हो कार्यकर्ता हो भनेर उसले काम गराइरहेको हुन्छ, अनि शिक्षकलाई मात्रै पिटेर हुन्छ, शिक्षकलाई मात्रै तपाईँको गरेर हुन्छ।
लाउने
त्यसैले हामीले जुन दिन इन्टिग्रेटेड करिकुलम चाहिँ एकदमै राम्रो हो भनेर गयौँ, त्यहाँबाट हाम्रो उल्टो गन्ती सुरु भयो। त्यसैले एउटा कुरा करिकुलममा टोटल चेन्ज हुनुपर्छ, दोस्रो शिक्षकप्रति सम्मान हुनुपर्छ, तेस्रो शिक्षण संस्था त्यो जुनसुकै होस्, सेनाले चलाएको होस्, प्रकाश खड्काले चलाएको होस् निजी, या त तपाईँको सामुदायिक विद्यालय, विद्यालय मन्दिरै हो, त्यसलाई मन्दिरका रूपमा पुजिने वातावरण यो सरकारले बनायो भने यसको चाहिँ गति सही ट्र्याकमा जान्छ भन्ने लाग्छ।
चेन्ज हुनुपर्छ। मन्दिर सरले स्थानीय शिक्षाको त्यो शिक्षा तहमा गएको कुरा गर्नुभयो। विद्यालय शिक्षा यहाँ चाहिँ खासमा प्रतिवेदन कार्यान्वयन हुन नसक्नु भएको कुराहरू हुने त लेखेको छ। विद्यालय शिक्षा स्थानीय तहको एक अधिकारमा रहेको छ, तर शिक्षकको नियुक्ति, सरुवा र पाठ्यक्रमको विषयमा अन्यलता कायमै देखिन्छ भनेको छ। यसले समस्या बनाइराखेको भएको
स्थानीय तहकोमा यस्तो छ, जुन संविधानको अनुसूची छ नि, त्यो अनुसूचीमा हामीले क्लियर गर्दैनौँ।
छ।
त्यसले गर्दाखेरि अब भनौँ न सङ्घको अधिकार के हो, प्रदेशको अधिकार के हो र स्थानीय तहको अधिकार के हो, शिक्षा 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 मात्रै राखियो हो।
राखियो
त्यसले गर्दाखेरि त्यहाँ समस्या भयो। हुन चाहिँ जुन स्थानीय सञ्चालन ऐन भन्नेमा चाहिँ हाम्रो त्यो शिक्षा सम्बन्धी संस्कार ऐन चाहिँ शिक्षा सम्बन्धी केही बुँदाहरू 24 कति बुँदाहरू
स्थानीय सरकार छैन,
22 23।
23वटा
23वटा बुँदाहरू छ हो। त्यसले कतिपय कुराहरू चाहिँ व्यवस्थित गर्न खोजेको छ, तर त्यो पूर्ण होइन होइन। त्यसले गर्दाखेरि सबभन्दा पहिले चाहिने भनेको संविधानबाटै क्लियर हुनु पर्यो होइन। शिक्षा कसको अधिकार र शिक्षामा पनि कुन अधिकार कसको होइन।
कसको?
अब सङ्घको अधिकार के हो? यहाँ त के भएको छ भने अहिले स्थानीय तहलाई शिक्षा विभाग भनौँ न, अब पहिलेको साबीको शिक्षा विभाग हाम्रो उसले अहिले स्थानीय तहलाई भनौँ न निर्देशन दिने काम अहिले पनि भइरहेछ।
शिक्षा विभाग, शिक्षा शाखा भइरहेको
त्यो निर्देशन दिन पाउने कि नपाउने, उसको कार्यक्षेत्र हो कि होइन होइन, या लगायतका कुराहरू भनेपछि अब हाम्रो समस्या के हो भने मुख्य समस्या भनेकै त्यही हो कि शिक्षाको क्षेत्राधिकार भनौँ न स्पष्ट रूपमा बाँडफाँट भएन होइन। त्यसपछि आइसकेपछि बल्ल त्यो क्लियर भइसकेपछि ऐनमा आउँछ, स्थानीय तहले भनौँ न बनाउने ऐनमा होइन। अनि त्यसपछि प्रदेशका कुराहरू आउला, प्रदेशको आफ्नो होला। त्यही भएर मलाई लाग्छ के भने अहिले जुन काम चलाउ भनौँ न, काम चलाउ किसिमले हाम्रो भइरहेछ। अब हेर्नुहोस् है, कतिपय कुरामा चाहिँ समस्या कहाँदेखि, जस्तै भनौँ न अनुगमन है, पहिले स्कुल अनुगमन हुन्थ्यो, शिक्षकले कस्ता पढाए, शिक्षक त्यहाँ विद्यालयभित्र कस्तो समस्या छ, विद्यार्थीले पढेका छन् कि छैनन्, कस्तो पढिरहेका छन्, यी लगायतका कुरा अनुगमन हुन्थ्यो।
हुन्थ्यो,
अहिले धेरैवटा स्कुललाई हामीले सोध्ने हो भने माथिबाट भनौँ न जुन संयन्त्र छ नि, सरकारी संयन्त्रबाट अनुगमन कोही पनि गएको छैन।
छैन छैन।
अनि किन नगएको भनेर एकाइलाई सोध्यो भने हाम्रो जिम्मा होइन, स्थानीय तहको भन्छ।
स्थानीय तह भन्छ,
स्थानीय तहलाई सोध्यो भने हाम्रो होइन, हामीसँग कर्मचारी छैन, त्यो के अनुगमनको पाटो एकाइकै हो भनेर उसले उतातिर भन्छ हो।
दरबन्दी पनि छैन,
भनेपछि कसले गर्ने त अनुगमन होइन, समस्या के हो? यी लगायतका यस्ता कुराहरू छ नि, यस्ता कुराहरूमा धेरै समस्या छ है। यो कुरो बल्झाइराख्नु पनि राम्रो हुँदैन। त्यही भएर शिक्षा ऐन चाहिएको। हामीले शिक्षकहरूलाई हामीले उहाँहरूलाई हामी धन्यवाद के दिउँ भने शिक्षा ऐन चाहियो भनेर उहाँहरूको पनि आफ्नो माग छ, के माग छ, यो माग चाहिँ पुरा शिक्षा ऐनले गरिदिए हुन्थ्यो भन्ने हिसाबले। तर समग्र शिक्षा ऐन त्यो आउँदाखेरि त उहाँहरूको माग पुरा हुँदा त समग्र देशकै लागि शिक्षा ऐन आउँथ्यो हो नि त होइन। त्यसले गर्दाखेरि सबभन्दा पहिलो भनेको कमसेकम शिक्षा ऐन आइदियो भने त्यो शिक्षा ऐनले के कुरो क्लियर गर्छ भने अहिले पनि त्यही शिक्षा ऐनमा सङ्घको अधिकार अनि प्रदेशको अधिकार र स्थानीय तहको अधिकार कहीँ न कहीँ केही न केही छुन्छ कि त्यसले गर्दाखेरि त्यो पनि एउटा सपोर्ट हुन्थ्यो कि हो।
प्रदेशको अधिकार र स्थानीय तहको अधिकार
त्यो कुरोमा हामी यो अहिले अब अहिलेको सरकारले मैले सुन्छु 6 महिनाभित्र शिक्षा ऐन हामी ल्याउन सक्छौँ भन्ने खालको उहाँहरू छ होइन, त्यसमा छ भनेको 6 महिनामा सम्भव कतिको छ थाहा छैन।
छ, ल्याउन सक्छ भनेको छ। 6 महिना नै गरिएको छ।
तर एउटा कुरो के हो भने विगतको सरकारले शिक्षा ऐन ड्राफ्ट गरे, सबै गरे, लौ लौ संसद
26 गते चाहिँ त्यहाँ पेस गर्ने भनिएको थियो, 22 तेइसको चल्नु भयो
त्यहाँ भनेको भयो भनेपछि त्यो त तयारी अवस्था छ भनेपछि अहिलेको सरकारलाई त्यही ऐनै जुन ड्राफ्ट छ नि मस्यौदा, त्यसलाई अपनत्व लिएर त्यहीमा केही कुरा थप्ने, केही कुरा घटाउनु पर्ने हुनसक्छ भने त्यो निकाल्न सकियो।
छ, त्यसलाई अपनत्व लिएर
तर त्यही कुरो लगेर संसदमा लगियो भने त्यसपछि त्यसलाई धेरै बेर लाग्दैन, माथा पचिसी गरिरहनु परेन। किन भन्दाखेरि अब दुई तिहाईको सरकार यता समस्या भएन, राष्ट्रिय सभामा हो, राष्ट्रिय सभाले पनि अहिलेको जनता सबैलाई चाहिएको त ऐन हो नि त।
गर्नु पर्ने छैन, हो नि,
त्यसले गर्दा त्यहाँ रोक्ने, उसले लिएर आएको कुरो हामी त्यसलाई मान्दैनौँ भन्ने राष्ट्रिय सभाले गर्दैन जस्तो लाग्छ। त्यसमा भएका केही सुझाव उसले दिन सक्छ, फेरि यता लिएर आएर राष्ट्रपति गरेर धेरै मलाई लाग्छ धेरै लामो समय लाग्दैन, पर्दैन।
दिन सक्छ। 6 महिना पनि लाग्नुपर्ने अवस्था छैन। मैले तुलाबहादुर सरसँग जान्न चाहेँ, यो तपाईँहरू त यसै पनि शिक्षालाई चाहिँ स्थानीय तहमा चाहिँ दिनु हुँदैन भनेर तपाईँहरूले त्यो बेला पनि भनिरहनु भएकै हो। हामी स्थानीय सरकारको अधीनमा बस्दैनौँ भनेर प्लेकार्ड बोक्नु भएको थियो। त्यो चाहिँ खासमा चाहिँ त्यो किन तपाईँहरूलाई त्यसो भन्नुभएको? अझ तपाईँहरूलाई एउटा चाहिँ समस्याको विषयमा के भनिएको छ थाहा छ? विद्यालयका शिक्षकहरू दलीय राजनीतिको सक्रिय कार्यकर्ता हुँदा सरकारले ल्याएका सुधारका प्रयासहरू पनि शिक्षक युनियनको दबावमा फिर्ता लिनुपर्ने अवस्था छ भने अब पनि त्यही अवस्थामा तपाईँहरू हिँड्नुहुन्छ?
होइन, हामी हिजो पनि त्यही अवस्थामा हिँडिरहेको अवस्था होइन।
तर अब त यो त सरकारको ब्लु प्रिन्टमा आएको कुरा त मान्नुपर्ने होला नि त। अब
होइन, हामी राज्य सञ्चालनमा बसेको कुरोलाई राज्यले सञ्चालन गरेका कानुन नीति नियमहरूलाई मान्दैन भन्न त कहाँ मिल्छ?
अब्जेक्सन चलाउनु पर्यो के भने
सरकार हो नि, जो आयो नि सरकार हो नि। हिजो मिलिजुलीको पनि सरकार थियो, अहिले एकल सरकार छ।
छ
अब एकल सरकारहरू त 2015 सालदेखि त नेपालमा हुँदै आएका छन् नि त, हुँदै आएका छन्। हामी सरकारलाई मान्दैनौँ भनिकन चाहिँ छुट्टै अर्को कुनै भूमिमा जानु छैन।
छैन छैन
तर हाम्रो त्यति बेलाको होइन, अहिले पनि प्रष्ट कुरा के हो भन्दाखेरि चाहिँ यो एकल अधिकारमा राख्यो शिक्षा सबै लिकान चाहिँ तल स्थानीयमा राखिसकेपछि त सरले भने जस्तै मावि तहको 12 कक्षासम्म पढाउने शिक्षकहरू छन्, वडा अध्यक्षको चाहिँ मातहतमा बस्नुपर्छ, अनि उसले कसरी पनि मान्छ। अनि अनुगमनका पाटा हेर्ने हो भने अहिले परीक्षाका बेला अनुगमन बढाइरहेका छन् स्थानीय निकाय, के मिल्छ उनीहरूलाई हामीलाई थाहा छैन।
छ। अरू बेला अनुगमन छैन,
अरू बेला त थाहा छैन, पाठ्य पुस्तकहरू आयो कि आएन, शिक्षकहरू समयमा आयो कि आएन, अनि विद्यालय कति घन्टा चल्छ, कति बजे लाग्छ, कति बजे बिदा हुन्छ मतलब छैन, उसको भौतिक स्थिति के छ भन्नेमा मतलब छैन।
छैन,
परीक्षाका बेला चाहिँ अनुगमनका लागि चाहिँ डायरी किनेर चाहिँ प्रत्येक परीक्षा केन्द्रहरूमा चाहिँ गाडी कुदाएर गइरहेका छन्। बरु त्यो खर्चलाई मैले त मेरो घर बाजुरा हो, मैले मेरो बुढीगङ्गा नगरपालिका हो, त्यो नगरपालिकाको एउटा बैठकमा मलाई बोलाइएको थियो, मैले त्यो अनुगमनको पैसाले कुनै विद्यालयमा शैक्षिक सामग्री किनिदिनुहोस् न, किन जानुहुन्छ तपाईँ, लाखौँ रुपियाँ किन खर्च गर्नुहुन्छ भनेर मैले त्यो प्रश्न उठाएको थिएँ।
किन गर्नु छ?
तर अब टेडिए खानालाई त त्यो कुरा बिज्यो पनि होला। त्यसैले हामीले एकल अधिकारमा नभइकन चाहिँ यो साझा अधिकारमा ल्याउँ। सरले भने जस्तै माथिल्लो तहको 9-12 को शिक्षा कसले लिँदा उपयुक्त हुन्छ होइन, अनि त्यसपछि 6-8 को शिक्षा कसले लिँदा उपयुक्त हुन्छ, तलको 1-5 लाई कहाँ राख्दा उपयुक्त हुन्छ।
हुन्छ,
यो त सिधै एकै डालोमा हाल्ने प्रयत्न गरियो, प्रयत्न होइन, कानुनले नै त्यो बनाइएको छ। त यसमा फेरबदल नहुन्जेलसम्म हामी त यो कुरो मान्दैन, यो कुरो मान्छौँ। हामीलाई अघि सरले प्रकाश सरले भने जस्तै हामीलाई के अरे त्यो पूर्णतया हामीलाई चाहिँ सुविधायुक्त बनाइदियो भने हामी पढाउने काम हो नि, पढाउँछौँ नि, किन बजारमा बस्छौँ हामी, किन अर्काको कार्यालय कुरिकन चाहिँ भाडा तिरिकन बस्छौँ, पढाउँछौँ।
के बस्छ
जस्तै म अघि पनि भने म बाजुराको मान्छे, एउटा दुर्गम जिल्लाको मान्छे, मैले खाने तलब र त्यही बाजुरामा चाहिँ रातको साथीहरूले खाने तलबमा फरक छ। त यस्तो खालको भिन्नता त हुनु हुँदैन नि।
हुँदैन।
राज्यले दिने त एउटै बाटो एउटै डालोबाट दिनु पऱ्यो नि। थरी थरीका शिक्षक किन निर्माण गर्नु पऱ्यो?
17 कि 19 तारिकका छ
एउटै थरीका 17-18 कति गर्ने, अहिले अब पालिकाले राखेका शिक्षक गर्ने हो भने त्यही पनि थरीका छन्,
सबै, त्यो पनि जोड्नु पऱ्यो। 19-20 पुग्ने भयो अब।
21 पुग्यो।
एकै पुगेका छन्, गर्ने पनि भुलिन लाग्यौँ हामी त। कति बेला कसले के शिक्षक बनाइदिने हो त्यो कुरा थाहा हुँदैन।
आखिर शिक्षक त शिक्षक हो नि फेरि।
त्यसैले शिक्षक त शिक्षक नै हो, तर हामी परिवर्तन हामी शिक्षकबाटै हुन्छ, अरूबाट हुँदैन। तर शिक्षकलाई खुसी पारिदियो भने मजाले परिवर्तन गर्न सकिन्छ। तर शिक्षक के गर्दैछ, विद्यालय के हुँदैछ भन्ने विषयमा चाहिँ कसैलाई चासो भएन भने त अब फुर्सद त जसलाई पनि चाहिन्छ नि त। गोरुलाई त फुर्सद चाहिन्छ, हामी त चेतना भएको
चाहिन्छ चेतना भएको प्राणी। हुन्छ, प्रकाश सरले स्थानीयमा जाने कुरा त उठाउनु भएको थियो तपाईँले, त्यस कारण मैले यसमा गइनँ, म अर्कोमा गएँ फेरि। तपाईँ निजी शिक्षालाई चाहिँ कस्तो भने निजी शिक्षा खासमा शिक्षा निजी होइन कि लगानी कसको भन्ने मात्रै कुरा होला। निजी शिक्षा महँगो हुँदै जानु र यसले समाजमा दुई खालको नागरिक उत्पादन गर्नु, के सरकारले नागरिक नै दुई खालको उत्पादन गरेको देख्नेसम्मको शिक्षामा गएका हौँ हामी?
अब यो लेभलको
यो भाषा कुन लेभलको भाषा हो र कसरी प्रयोग भयो?
भाष्य गर्नु, त्यसो भए बालेन र सुस्मितजी कहाँ पढेर आउनुभयो?
सस्मितजी त
प्राय अहिले विराट भक्तजी कहाँ पढ्नु भयो? अहिले स्वर्णिमजीले छोरी कहाँ पढाउनुहुन्छ? रातो के अरे एउटा महँगो स्कुलबाट झिकेर अर्को 1,65,000 तिर्ने स्कुलमा पढाउनुहुन्छ। त्यसैले उहाँहरूले अब के गर्नुहुन्न, भ्रम छर्नुहुन्न। भ्रमले तपाईँको समाज बिगार्छ। अहिले सिधासिधी गर्नुपर्ने कुरा के हो भने निजी उद्यमै हो, यसलाई उद्यमकै रूपमा विकास गरेर लान दिनुपर्छ या बन्दै गरिदिनुपर्छ उहाँहरूले, होइन? हामी चाहिँ निजी विद्यालय बाहेक अन्त मरिहाल्छौँ भन्ने होइन, एउटा पार्टी प्यालेस खोलौँला, श्राद्ध पनि पार्टी प्यालेसमा हुन्छ, हामी बाँच्न सक्छौँ, यसमा कुनै दुविधा छैन। एउटा कुरा के हो भने जसरी माओवादी जनयुद्धपछि देशले परिवर्तन गर्छ भनेर अपेक्षा राख्यौँ हामीले, यति धेरै सपना बाँड्यौँ, तर के गर्यौँ, शिक्षा मार्यौँ। अहिलेको सरकारले गर्नुपर्छ र मेरो र हाम्रो सङ्गठनको अपेक्षा के हो भने जसरी गृहमन्त्रीमा जानलाई मान्छेको लच्छाचुँडी छ, शिक्षा मन्त्री बन्न त्यो दिन आउनु पर्यो क्या।
जसरी तपाईँको एउटा सरकारको अधिकृत हुनलाई तपाईँको ऊ छ, त्योभन्दा बढी शिक्षक हुनलाई म आउँछु भन्नु पर्यो क्या।
तर सम्भवतः अहिलेको शिक्षा मन्त्रीले चाहिँ शिक्षा मन्त्री नै बन्छु भनेर जानुभयो कि जस्तो लाग्छ है।
त्यो हुनका लागि ठिक छ, त्यो हो भनेपछि उहाँले के गर्नुपर्छ भने अब चाहिँ केटाकेटी निर्णय गर्नुहुन्न। जसरी तपाईँको 62 64का निर्णयहरू अहिले तपाईँको गलत रहेछन् भनेर यहाँ लेख्नुभयो होइन, हाम्रो करिकुलमै गलत रहेछ भन्ने ठाउँमा पुग्नु पर्यो। यो कुरा त हामीले बारम्बार उठाएको हो नि होइन। यो कुरा प्रमाणित हुनलाई 20 वर्ष लाग्यो। अब सस्मित पोखरेलले गरेको काम चाहिँ अर्को 20 वर्षपछि यस्तै गलत रहेछ भनेर यस्तै टेलिभिजन बहसमा हामीभन्दा 20 वर्ष कान्छो मान्छे आएर फेरि बहस गर्नु नपरोस्। त्यसका लागि के हो भने म त पत्रकार हुनुहुन्छ सिनियर, म उहाँहरूलाई पनि बारम्बार आह्वान गर्छु, तपाईँ राजनीतिज्ञकोहरूको पछि नलागिदिनुहोस्। अहिले त के भयो भने राजनीतिक कर्मीको इन्टरभ्यू नलियो भने म पत्रकारै हुन्न कि भन्ने भयो क्या। एउटा शिक्षाकर्मीलाई घचघच्याउनुहोस् न। एकजना बडा मलाई ठुलो भन्ने पत्रकारले कुरा गर्नु, म त कहाँ राजनीतिज्ञ बाहेकसँग कुरै गर्दिनँ भन्नु। सबैभन्दा देशको मूल नीति भनेको शिक्षा नीति हो।
शिक्षा
तपाईँको देशको मूल नीति शिक्षा नीति हो। शिक्षा नीतिबाट निस्केको मान्छेले तपाईँको राजनीति गर्यो भने मात्रै राम्रो हुन्छ। त्यसैले हामीले अहिले भनेको कुरा के हो भने विद्यालय शिक्षा समग्र शिक्षा हो, त्यहाँ चाहिँ नागरिक बन्ने शिक्षा हो। विद्यालय शिक्षाले तपाईँको एउटा असल इन्जिनियर बन्ने बाटो खोलाइदिन्छ, असल तपाईँको डक्टर बन्ने बाटो खोलाइदिन्छ, असल शिक्षक बनाउने बाटो खोलिदिन्छ, असल तपाईँको राजनीतिज्ञ बनाउने, असल व्यापारी बनाउने बाटो खोल्ने शिक्षा त विद्यालय शिक्षा हो नि होइन। यो शिक्षालाई चाहिँ तपाईँहरूले किन यसरी हेलचेक्राइ गरिराख्नु भएको छ, किन यति सस्तो बनाइराख्नु भएको छ? बरु युनिभर्सिटी एजुकेसन केही पनि होइन, तपाईँ मन लागे पढ्नुहोस्, मन नलागे तपाईँ भोकेसनल 18 महिनाको ट्रेनिङ लिनुहोस्, 2 वर्षको ट्रेनिङ लिनुहोस्, तपाईँ सिपमूलक काम गरेर बस्न सक्नुहुन्छ। तर तपाईँ आधारभूत त तपाईँको 10 देखि 13 वर्ष जुन हामीले अहिले 12-13मा पनि हाम्रो डिबेट चलिरहेको छ, जतिसुकै मानौँ त्यसलाई 8 मानौँ ल अथवा 13 मानौँ होइन, विद्यालय शिक्षा यति महत्त्वपूर्ण शिक्षा हो जहाँ नटेकिकन कोही अगाडि बढ्नै सकेका छैन।
धेरैमा
अहिले भर्खर तपाईँको पूर्व प्रधानमन्त्री बन्नुभएको सुशीला कार्कीज्यू के काहीँ नपढी आउनु भएको छ, अहिले भर्खरको प्राइम मिनिस्टर बालेनजी कुनै स्कुल नटेकी आउनु भएको छ, तपाईँ हामी कुनै स्कुल नटेकी आएको छौँ भनेपछि त जोसुकै महत्त्वपूर्ण मान्छे पनि टेकेर आउनुपर्ने ठाउँ मूल कहाँ हो त भन्दा विद्यालय शिक्षा हो नि त। त्यसैले त्यसलाई चाहिँ के गर्नु पर्यो भने अलिक ठुलो छाती राखेर हामीले बहस गर्नु पर्यो। त्यो बहसले त्यो चाहिँ निचोडले भोलि प्रकाश खड्काको विद्यालय रहँदैन भने नरहोस्, एबिसिडी विद्यालय रहन्छ नरहँदैन त्यसमा हाम्रो कुनै पनि आपत्ति होइन।
पुरै सरकार भयो।
तर कुरा के हो भने अहिले हामीले जुन क्रान्तिकारी कदम लिएर तपाईँको गरेका निर्णयहरू चाहिँ फेरि अर्को दशकपछि चाहिँ यस्तो चाहिँ गए गुज्रेकै रहेछ है, कामै नलाग्ने रहेछ भन्ने भाष्यमा पुग्ने गरी फेरि छलफल गर्ने ठाउँमा पुग्यौँ भने चाहिँ हामी जहिले पनि हरेक तपाईँ 10-10 वर्षमा हेर्नुहोस् त हाम्रो लगभग 10-10 वर्षमा परिवर्तनहरू भएका छन् अनि हामी एक परिवर्तनले अर्को परिवर्तनलाई गाली गरिरहेका छौँ। त्यसैले हाम्रो भनाइ के हो भने शिक्षा नीति रामको सरकार आओस्, श्यामको सरकार आओस्, स्वतन्त्रको आओस्, तपाईँको दलीय आओस्, हामीलाई त्यसको टाउको दुखाइ होइन। शिक्षा नीति, स्वास्थ्य नीति र तपाईँको परराष्ट्रको नीति चाहिँ एक नीति हुनुपर्छ। त्यो जुनसुकै सरकार आए पनि त्यसको लिगेसीलाई लिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै तपाईँको तलबाट ऊर्जा आउँछ। अब हामी चाहिँ के गर्छौँ भने एकदम सम्मान दिनका लागि आगा भोलिपल्ट एउटा डिसिजन गरिदिन्छौँ, त्यो डिसिजनको असर अर्को 10 वर्षपछि के भन्छ थाहा हुँदैन। अर्को 10 वर्षपछि उहाँहरूले चाहे पनि नचाहे पनि नेपाली जनताले 10 वर्षपछि परिवर्तन चाहन्छन्, उहाँहरूको स्थायी हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसैले उहाँहरूले गर्ने निर्णय चाहिँ स्थायी हुनुपर्छ, अबको 50 वर्ष, 60 वर्ष, 70 वर्षलाई प्लान गरेर गर्नुपर्छ भन्ने कुरा हो हाम्रो।
प्रोफेसर, साँच्चै तपाईँले बजारमा यो अहिले आफ्नो रिपोर्टिङ क्रममा अथवा शिक्षाको तपाईँले अध्ययन अनुसन्धान गर्दा क्रममा के निजी शिक्षाले गर्दाखेरि देशमा दुई खालको जनशक्ति उत्पादन भएको देख्नुहुन्छ? किनकि पाठ्यक्रम त एउटै पढाइएको छ होला त्यहाँ, अर्को त पाठ्यक्रम छैन। भलै केही विद्यालयहरू विदेशी पाठ्यक्रमहरू पनि त्यहाँ इन्ट्रोड्युस गरेको छन्, तर उहाँहरूले के दाबी गर्नुहुन्छ भने हामीले नेपालको करिकुलमसँग हामीले त्यसलाई म्याच गराएका छौँ भन्नुहुन्छ। तर दुई खालको नागरिक नै उत्पादन गर्ने भने चाहिँ यो भाषा कस्तो भाषा हो, यसलाई अलिकति क्लियर गरौँ
खै म दुई खालको नागरिक कसरी हुन्छ थाहा छैन।
प्रष्ट रूपमा।
म पनि छ नि, म पनि निजीको प्रडक्ट हो होइन, म निजीमा पढाए हो।
नीति शिक्षा
अब म कुन खालको थाहा छैन मलाई है। त्यसले गर्दाखेरि त्यो कसरी अपव्याख्या भयो भन्छु म है, त्यो होइन। एउटा कुरो के हो भने सक्नेले पैसा तिरेर पढाउने हो, नसक्नेले होइन।
पढ्ने वर्ग चाहिँ दुईपट्टि गयो भनेर भन्न सकिने होला बरु, त्यो चाहिँ
त्यस्तो वर्ग त्यो भयो, तर वर्ग छुट्या होला।
वर्ग छुट्यायो
तर यस्तो हो, जुन अभिभावकले सक्छ तिर्छु भन्नेले तिर्ने हो, सक्दैन भन्नेले नतिर्ने नै हो, राज्यले जिम्मा दिने हो।
हो, राज्यले जिम्मा लिने हो, जिम्मा लिने
त्यसले गर्दाखेरि त्यो कारणले वर्ग भन्न मिल्दैन हेर्नु है। किनभने अब कोहीसँग के अरे आर्थिक कोही सम्पन्न छन्, कोही विपन्न होलान् होइन। त्यसले गर्दाखेरि अब विपन्नलाई पनि त अवसर के छ भने निजी विद्यालयमा छात्रवृत्तिको व्यवस्था छ नि हो, तर त्यहाँ चाहिँ पहुँच कसरी बढाउने भन्ने कुरो एउटा प्रश्न हुन सक्ला होइन, प्रश्न होला।
त्यसमै म फर्किन्छु फेरि।
तर के हो भने त्यहाँभित्र आर्थिक रूपले भनौँ न एउटा भन्दाखेरि जस्तै सडकमा मकै पोलिरहेको अभिभावकको, त्यसबाट जीविकोपार्जन गर्ने अभिभावकको छोरछोरी प्राइभेटमा पढेका छैनन् भन्ने छैन नि त, पढेका छन् नि त।
प्रसुत्तै पढाएको छ,
किनभने उहाँले चाहिँ के चाहनुभयो भने म राम्रोसँग शिक्षा पाउन सकिनँ, मेरो आर्थिक विपन्न भयो विभिन्न कारणले, त्यसले तर म जसो तसो गरेर गुजारा गरेर म छोरछोरीलाई प्राइभेट स्कुलमा हाल्छु भनेर पैसा तिरेर पढाउनु भएको छ।
पढाउनु भएको छ, ठुलो सङ्ख्यामा त्यो छ।
र अर्को पनि के छ भने आर्थिक रूपले सम्पन्न हुनुहुन्छ तर उहाँहरूको छोरछोरी कहाँ पढ्छ भन्दा सामुदायिकमा पढ्छ। सामुदायिकमा सबै गरिबका छोरछोरी पढ्दैनन् है, आर्थिक रूपले राम्रो सम्पन्न भएकाहरूको पनि सामुदायिकमा पढ्छन् भन्दाखेरि यो चोइस हो कि, यो चोइस हो कहाँ पढ्ने भन्ने कुरो।
राइट अफ चोइस पनि हो।
जस्तै बिचमा भनौँ न अब नामै लिँदाखेरि गिरिराज मणि पोखरेल, त्यसपछि डिआर पौडेल, दुइटैले उहाँहरूले कार्ययोजना मन्त्री भइसकेपछि उहाँले 18 बुँदे 16 बुँदे कार्ययोजना लिएर आउनुभयो।
पोखरेल ल्याउनु भयो
त्यसमा के थियो के अरे सरकारी राज्य कर्मचारीका छोराछोरीहरू त्यहाँ छोराछोरीहरू सम्पूर्ण सामुदायिकमा पढ्नु पर्ने भन्ने।
कर्मचारीका सरकारी सेवा सुविधा खानेका छोराछोरी सामुदायिक विद्यालयमै पाउनुपर्ने भन्ने
तर एउटा कुरो के त्यो कार्यान्वयन किन हुन सकेन भने त्यसका पाटो चाहिँ के छ भने जस्तै श्रीमान चाहिँ जागिरी होला या श्रीमती जागिरी होला भनेपछि तीमध्येको अर्को जागिरी नभएकोले त उसको पनि त अधिकारको कुरा होला, मेरो छोराछोरी कहाँ पढाउने भन्ने होला।
अधिकार
दोस्रो ती छोराछोरीको पनि त अधिकार होला नि त, म कहाँ पढ्ने भनेर।
होला नि त,
बच्चाले पनि म प्राइभेटमा पढ्ने कि के अरे सामुदायिकमा पढ्ने भन्ने उसले पनि त उसको पनि त छनौटको अधिकार होला नि त होला।
उसको त बाल अधिकारको विषय होला।
त्यसले गर्दाखेरि हामी चाहिँ यो कुरोमा अड्किनु हुन्न भन्ने लाग्छ।
तर भलै अहिले त्यो विषय समेटिएको छैन यसमा।
किनभने होइन ठिक छ, होइन नसमेटे पनि समाजमा बुझाइ के भयो भने शिक्षा दुई किसिमको भयो भन्ने शिक्षा, तर आखिर उत्पादन हुने त सामुदायिकमा पढेकाहरू अहिले हेर्नुहुन्छ भने सामुदायिकमा पढेकाहरूले पनि त एमबिबिएसमा एक नम्बरै नाम निकालेको छ नि त, इन्जिनियरिङमा पनि त निकालेको छ नि त।
छ, निकालेका छन्
त्यसले गर्दा गुणस्तरको हिसाबले सामुदायिक र निजीमा कुनै समस्या छैन। अर्को कुरो हामीले के कुरो स्वीकार्नुपर्छ भने आज निजी नभएको भए सामुदायिक स्कुलको गुणस्तर कहाँ हुन्थ्यो भन्ने कुरो पनि हामी कल्पना गरौँ। किनभने प्रतिस्पर्धा भयो नि त सँगैको, जस्तै यही हामी नजिकै छौँ, रानीबारी स्कुल हो, रानी देवी स्कुल हो, रानी देवी स्कुलमा यहाँ नजिकै अरू स्कुल छ प्राइभेट हो, भानु छ है त्यहाँ पर।
प्रतिस्पर्धाले, प्रतिस्पर्धाको बजारमा त्यसले पुग्छ रानी देवी स्कुल
तर के हो भन्दा यो स्कुल किन राम्रो बन्यो, राम्रै बन्दै गएको छ भन्दाखेरि वरपरको निजी स्कुलले गर्दा हो नि त, प्रतिस्पर्धा भयो नि त। त्यो स्कुलमा विद्यार्थी सबै त्यो स्कुलमा जाने भए, हाम्रो स्कुलमा नआउने भए भन्दाखेरि त्यो दुईटा निजीको कारण चाहिँ सामुदायिकलाई प्रतिस्पर्धा गरेर गराउने। कुनै बेला हामीले रिपोर्टिङ गर्दा के थियो भने एसएलसीकै कुरा गरौँ, त्यो बेलाको एसएलसीमा 80% सामुदायिक स्कुलका विद्यार्थी एपियर हुन्थे, 20% निजीको हुन्थे, तर पास हुने चाहिँ 80% निजीका पास हुन्थे, 20% सामुदायिकको हुन्थ्यो होइन, पहिले त्यो थियो नि त।
हुन्थे, 20% चाहिँ निजी हुन्थे, निजीका हुन्थे, सामुदायिक। हो,
तर आजको मितिमा प्रतिस्पर्धा उही प्रतिशतकै आधारमा गर्ने हो भने मेरो विचारमा यो अन्तर छ नि, धेरै अन्तर छ जस्तो मलाई लाग्दैन है, घटेको छ, साउरिँदै गएको छ, धेरै अन्तर भनौँ न एकदमै जुन 80 र 20 थियो नि त्यो अन्तर अब छैन।
अन्तर साँगुर्दै गएको छ, साँगुर्दै गएको छ,
किन भन्दाखेरि एउटा कारण चाहिँ विभिन्न कारणहरू छ, त्यसमध्ये एउटा कारण के हो भने प्रतिस्पर्धा पनि हो। सँगैको निजी स्कुल छ, हाम्रो स्कुल खतम किन भनेपछि हामीले पनि बनाउनु पर्छ, उत्तरदायी त उनीहरू पनि त भयो नि त होइन, जिम्मेवार भयो।
बनाउनुपर्छ भयो।
सधैँ राज्यले दिएको तलब खाएर अनि सबैको गाली खाएर त बस्ने अवस्था त छैन नि, भनेपछि त्यो कुरो पनि त प्लस पोइन्ट हो नि त। अनि त्यसले गर्दा मलाई के लाग्छ भने यो वर्ग दुई खालको वर्ग उत्पादन गर्यो, यी कुराहरू चाहिँ एउटा भाषण गर्दालाई ठिकै होला, कसैलाई आरोप लाउन ठिकै होला, तर चाहिँ ती कुरामा हामीहरू त्यो होइन के, त्यस्तो होइन।
तर त्यो ब्लु प्रिन्टमा आएको कुरा हो नि त।
त्यसो त म पनि निजीकै उत्पादन हो, म पनि कसरी वर्ग दोस्रो वर्ग पर्यो मलाई थाहा छैन।
दोस्रो कि पहिलो वर्ग हो। अब म सरसँग जान चाहेँ यही विषयमा है त।
हजुर, हस् हस्,
अब यो भाषाले के देख्छ भन्दा निजी विद्यालय महँगो हुँदै जानु र यसले समाजमा दुई खालको नागरिक उत्पादन गर्नु भन्ने विषय चाहिँ सम्भवतः यो भाषाको महँगो हुँदै जानुको अर्थ यहाँ चाहिँ कसरी लगाइयो भन्दाखेरि निजी विद्यालयमा पढेकाहरू चाहिँ राम्रो बन्दै गए, सार्वजनिक विद्यालयमा चाहिँ हुन सकेनन् भनेर भनिएको छ। के सार्वजनिक विद्यालयहरूमा अथवा सामुदायिक विद्यालयहरूमा चाहिँ हामीले गुणस्तर दिन नसकेकै हो त सर?
होइन,
दुई खालको नागरिक उत्पादन गर्ने बाध्यता बनेको हाम्रो
त्यसको विषयमा अघि पनि छलफल भएको छ। हामीले सामुदायिक विद्यालयमा दिने शिक्षा र निजी विद्यालयमा दिने शिक्षा फरक शिक्षा होइन भन्ने विषयमा हामी प्रश्न।
हो।
तर बजारमा बिक्री गर्दाखेरि चाहिँ अब कहाँ पढेको हो भन्ने विषयमा चाहिँ मान्छेले बढी महत्त्व दिनका लागि बजारीकरण गर्नको लागि चाहिँ कसैले उठाइएका विषयहरू।
दिन थाल्यो
तर हामीलाई लाग्छ हामी निजी विरोधी पनि होइनौँ, होइन। अस्तिको आन्दोलनमा पनि हामी 9 बुँदेमा जे कुराहरू चाहिँ उठाइएका कुराहरू छन् त्यसपछि ऐनमा उठाउन खोजेका कुराहरूको विषयमा सम्भवतः लाग्छ सरहरूसम्म पनि एक दुई दिन हामीले सहकार्य गरेरै जाउँ भनेर पनि हामी उहाँहरूकै केन्द्रीय कार्यालयमै गएर पनि त्यो कुरा गरेका छौँ।
सहकार्य गर्नुभएको छलफल भएको
तर अब यो शिक्षा दुई खाले भयो, दुई किसिमका नागरिक उत्पादन हुने भए भन्ने विषयमा चाहिँ सम्भवतः ती शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिहरूले उठाइएका विषयहरू होइनन्। यसमा पनि व्यापार,
होइन, यो राज्यले निकाले, राज्यले निकाले, मन्त्री परिषदबाट पारित भएर आएको चिज।
राज्यले त निकाल्यो त, राज्यले त लम्बिसम्म होइन, त्यो पारित भएर त आयो, राज्यले दुई खालको बाटो अवलम्बन गरिकन जान्छ भने त हामीले के भन्नु सक्छ? शिक्षा राज्यलाई चाहिएको शिक्षा
यो विषयमा तपाईँहरू अब्जेक्सन गर्नुपर्ने होला नि त भनेर मैले उठाइदिएको यहाँ विषय।
हो। स्वाभाविक ढङ्गले हामी कुनै फर्ममा फेला पऱ्यो भने त्यो कुरा हामीले पनि उठाउँछौँ, नउठाउने विषय होइन। तर त्यो भयो भने त के भाष्य खडा हुन्छ भने हामी र उहाँहरू बिचमा चाहिँ द्वन्द्वको स्थिति सिर्जना हुने कुरा ल्याउँछ नि त राज्यले। त्यसको विषयमा त हामी पेसामा काम गर्ने मान्छेहरू त चनाखो हुनुपर्छ नि,
यो निजी विद्यालयको विषयमा जुन महँगीको कुरा आयो, यो चाहिँ हामीले के बुझ्नुपर्छ यो सरकारले भने विद्यालय कुन अवस्थामा चलेको छ भन्ने कुरा पनि बुझ्नुपर्छ। अहिलेको हाम्रो समाज कस्तो छ भने कुनै समाजको बिचमा विद्यालय आयो भने त्यसलाई कसरी कागती निचर्दै निचर्ने भन्छ कि 5 वर्षलाई कसैले घर भाडा दिइराखेको छ भने आनाको उसले 1000मा दिइरहेको छ भने 5 वर्षपछि उसले आनाको 10,000 बनाउँछ, किन अब त्यो विद्यालय त्यहाँबाट सर्नु
त्यो त जाँदै जाँदैन।
सर्नु सक्दैन हो,
होइन। ट्याक्स तिर्ने बेलामा यो विद्यालयले कोक किन्दाखेरि प्यान बिल भ्याट बिल ल्याएको छैन भनेर ट्याक्सले हेर्छ होइन। 100 रुपियाँ डिजल बढ्दा विद्यालयलाई पनि बढ्छ, हाम्रा शिक्षक कर्मचारी साथीहरूलाई पनि बढ्छ, हाम्रा किचनमा पनि बढ्छ होइन।
पर्छ,
त्यसैले यो भनेको कुरा के हो भने एउटा चाहिँ उद्यमशीलता हो। हेर्नुहोस्, नेपालको सरकारले एउटा के कुरा बुझ्नुपर्छ भने उद्यमीहरू पनि उसको माइन्डका कारणले भएको हो नि त। मलाई विनोद चौधरी जति धनी हुन मन छ नि, तर मेरो क्षमताले नदिएको हो नि, मेरो जति क्षमता भयो त्यति भयो नि त होइन। त्यसैले जो क्षमता भएको छ, जसले तपाईँको 100 जनालाई रोजगारी दिएको छ, कसैको अलिक ठुलो क्षमता भयो उसले 1000 जनालाई रोजगारी दिएको छ, अलिक कम क्षमता हुनेले 15-20 जनालाई रोजगारी दिएको छ भनेपछि उसलाई मात्रै म रेगुलेसन गर्छु भन्नु भएन कि होइन।
भयो,
उसलाई पनि तपाईँको वातावरण बनेको छ कि छैन त। आज तपाईँको 1000मा पाउने जग्गा भोलि तपाईँको 10,000 हुँदै गर्दा के त्यहाँ सुन फलेको होला त? एउटा मोनिटरिङ त्यहाँ समाजले गरिदिनु पर्दैन, त्यो विषयमा कोही बोल्छ होइन। ल आज मानिलिनुहोस् निजी विद्यालय महँगा भए मानौँ, जबकि म त्यो महँगा मान्दै मान्दिनँ, किनभने 500देखि तपाईँको 30,000सम्म लिने स्कुल हुने हेर्नुहोस्, 500, 1000, 1500 लिने विद्यालय त 60% भन्दा बढी छ।
सबै त छैन होला,
म लेखेर दिन सक्छु तपाईँको, होला सरकारी डेटामा हेर्दा त्यो बढी देखिएला, उसले 3,000, 4,000, 5,000 नगरपालिकामा अप्रुभ गरिराखेको छ, किनभने पछि त्यो बढाउन पाइँदैन कि भनेर अप्रुभ गरिरहेछ।
छ छ
बिचरा यहाँ आएर के छ, अस्वस्थ प्रतिस्पर्धा छ, किताब फ्री, ड्रेस फ्री, के फ्री भनेर बच्चा तानिराखेको छ। त्यो मासिक शुल्कमा पनि तपाईँ 3 महिनाको छुट दिन्छु भनिराखेको छ, 2100 अप्रुभ गर्नेले 1500मा पढाइरहेको छ। यो अपर्च्युनिटी पनि हो। तर म के भन्दिनँ भने फेरि भौतिक पूर्वाधारका हिसाबले उसले दिनुपर्ने जति दियो कि दिएन त होइन। त्यसैले मैले त निजी विद्यालय चलाउने साथीहरूलाई के आह्वान गरेको छु भने हामी निजी नै हो, हामी व्यापारी नै हो, किनभने हाम्रो पर्सनल पैसा लगानी भएको छ। मेरो तपाईँको कोभिडको बेला 83 लाख रुपियाँ घाटाको को एकजना मान्छे आएर तपाईँको मेरो घाटा तिर्दियो त, त्यो त मैले म्यानेज गर्नुपर्छ भने निजी त व्यवसाय हो त होइन।
व्यवसाय,
ट्याक्स लिने बेला त म व्यवसायी नै हो नि त होइन, अरू बेला मात्रै म सेवामूलक भएँ नि त होइन।
सेवामूलक व्यवसाय
त्यसैले मेरो निजी विद्यालयका साथीहरूलाई पनि आह्वान के हो भने तपाईँ निजी हो, तपाईँको निजी लगानी छ, तपाईँ आफूलाई आफ्नो खर्च कति चाहिन्छ त्यो बराबरको फी लिनुहोस् होइन, तर त्यो शिक्षकलाई पनि दिनुहोस्, त्यो घरबेटीलाई पनि दिनुहोस्, त्यो सामाजिक तपाईँको आफ्नो दायित्वमा पनि र आफूलाई पनि केही बचाउनुहोस्। तपाईँ बचे मात्रै तपाईँको निजी विद्यालय बच्ने हो। त्यसैले के चाहिँ गर्नु भएन अब भने उठाउने बेला पनि मन खुप्च्याउने, जुन कुरा देखिँदैन क्या, जुन प्यारेन्ट्सलाई तपाईँले 2100को फी 1500 रुपियाँ लिएर पढाइराख्नु भएको छ, त्यो कहीँ कन्ट्रिब्युसनमा देखिँदैन।
देखिँदैन, देखिँदैन।
बरु 2100 सही लिनुहोस्, तर जसलाई तपाईँ फ्री भनेर पढाउनु भएको छ उसलाई चाहिँ समाजले देख्ने गरी छर्लङ्ग ऐनामा बनाइदिनुहोस्, होइन? शिक्षकलाई खुसी बनाइदिनुहोस्। शिक्षक बिनाको तपाईँ विद्यालयको कल्पना नगर्नुहोस्, होइन? 100जना तपाईँको अभिभावकलाई खुसी पार्ने नाममा एकजना शिक्षकलाई भिक्टिम नबनाउनुहोस्। मैले निजी विद्यालयका साथीहरूलाई पनि पब्लिकली आह्वान गरेको कुरा यो हो। त्यसैले मैले त मेरो विद्यालयको अभियानै के हो भने तपाईँको फर्स्ट शिक्षक, सम्मानित शिक्षक भएका दिन मेरो शिक्षक चल्छ भनेको छु, मैले पब्लिकली भनेको छु, मैले र मैले गर्ने प्रयत्न पनि गरेको छु। त्यसैले कुरा के हो भने महँगो भन्ने कुरा अहिले सबैलाई महँगो छ, कसैलाई सस्तो छैन। त्यसैले निजी विद्यालय महँगो छैन, तर के हो भने यसलाई चाहिँ व्यवहारिक कसरी बनाउने भन्ने कुरामा चाहिँ छलफल चलाउनुपर्छ।
म प्रगति सरसित फेरि जान चाहेँ। अहिले यो कक्षा 5 को विषयलाई लिएर, हुन त अहिले पनि कक्षा 3 सम्म चाहिँ फर्मेटिभ एसेसमेन्टको आधारमा नै त्यहाँ चाहिँ अगाडि कक्षा चाहिँ चढाउने भन्ने नीति छ, यसलाई 5 सम्म पुर्याइएको छ। त्यो भित्र अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने धेरै प्रकारको रोलिङ देखिन्छ। कसैले एकदमै समर्थन गरेर लेखेका छन्, कसैले अब यो चाहिँ झनै विद्यार्थीहरू उसै त पढ्न छोडेका थिए, कोभिड पछाडि झनै ध्वस्त हुने बाटोमा गयो, यो मार्गचित्र झन् ठिक गरेन भनेर आइरहेको छ। फेरि सरकार त्यो हाइलाइट गरेर पनि लिएर आएको छ। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यहाँ समस्या के हो भने भनौँ न, विकृति भनौँ न, परीक्षाका नाममा शुल्क जथाभावी शुल्क उठाउने अनि जथाभावी परीक्षा लिने यी लगायतका कुराहरू भन्ने खालकाहरू आम बुझाइ भयो भनौँ न, त्यो देखियो पनि होइन। त्यसलाई जस्तै विगतमा निरन्तर मूल्याङ्कन पद्धति क्यास भन्थ्यो नि, हाम्रो 7 सम्म थियो नि त होइन। अब यसलाई रोक्नलाई यो परीक्षा लिएर मानसिक तनावबाट बच्चाहरूलाई मुक्त पार्नलाई भन्ने सोचबाट मन त्यसबाट मुक्त पार्नलाई यो अवधारणा ल्याएको भन्ने होला होइन।
हो, मानसिक तनावबाट।
तर सँगसँगै हामीले एउटा बुझ्नुपर्ने पाटो के हो भने अब हाम्रो गर्नुपर्ने कुराहरू है, जस्तै हामीले 3 कक्षासम्म परीक्षा नलिँदा भोलि यसलाई के अरे सरी 5 कक्षासम्म नलिँदा भोलि यो बढ्दै गएर 7 होला, 8 को स्थानीय तहले लिन्छ, 8को पनि के छ भने स्थानीय तहले अहिले लिइरहेछ नि परीक्षा।
लिन्छ।
तपाईँको हेर्नुहोस् कुनै पनि पालिकाको हरेक वर्ष हेर्नुहोस् विद्यार्थी रोकेको छैन, फेरि ग्रेड वृद्धि ग्रेड वृद्धि गरेर उसलाई माथि उकालिन्छ हो, ऊ 9मा जान्छ, एक कक्षा 9मा जान्छ, 9मा गएपछि 10मा एउटा अवरोध थियो।
तर अहिले ग्रामीण भूभागहरूका केही गाउँपालिकाहरूमा मैले देखेको छु विद्यार्थी सङ्ख्या धेरै फेल भएर रोकिएको पनि देखेको छ।
मैले ग्रेड मैले भने अघि मैले भने केहीमा भनेको छु, केहीमा रोकिएला न्यून छ त्यसको,
होइन, त्यहाँ ग्रेड वृद्धि पनि कस्तो भने दुई एउटा विषय मात्रै भनेर दिइराखेको छ,
तर मैले भन्नु खोजेको के भने अब हामीले गर्नुपर्ने के थियो छ भने त्यो बच्चाको सिकाइ पुग्छ कि पुग्दैन भन्ने कुरा मेन महत्त्वपूर्ण कुरो हो जस्तो लाग्छ। सिकाइ पुगेन भने त जबरजस्ती माथि उकालेर त काम भएन भनेपछि हामीले विचार गर्नुपर्ने कुरो के हो भने अब शिक्षकलाई तालिम दिनुपर्छ। शिक्षकलाई त्यो व्यवस्थापन जसो परीक्षा लिँदैन भने उसलाई त्यो विद्यार्थीलाई जे कुरो पाठ्यक्रमले उ गरेको छ ती कुराहरू पूर्ण सिकाइ भएको छै छैन भन्ने कुरो त्यो जान्ने, त्यो कुरो चाहिँ शिक्षकले जान्नु पर्यो हो, त्यो विधि जान्नु पर्यो, उसले पुगेको छ कि छैन भन्ने कुराहरू जान्नु पर्यो, ती कुराहरू शिक्षकलाई तालिम दिनु पर्यो।
गरेको छ। विधि जान्नु दिनु,
एउटा कुरो अगाडि के भयो भने जब एसीमा चाहिँ छ नि, एसीमा चाहिँ यो के अरे हाम्रो यो जिपिएस सिस्टम, यो के भन्छ ग्रेड सिस्टम आयो नि, ग्रेड सिस्टम आइसकेपछि के भयो भने आम बुझाइ के हो भने अब स्वत पास हो, त्यो चाहिँ खतरनाक थियो।
ग्रेडिङ सिस्टम आयो, ग्रेड सिस्टम
त्यसले गर्दाखेरि विद्यार्थीहरू पढ्न छोड्यो, छोडिसकेपछि लास्टमा गएर के भयो अहिले आएर नन ग्रेडेड भनेर अवर्गीकृत भनेर आयो।
नन ग्रेडिङ आएको छ, आयो
किन भन्दाखेरि 35% किन ल्याइयो भन्दाखेरि अब विद्यार्थी पढ्न छोडे, त्यसले गर्दा स्वत पास भन्ने बुझाइ भयो, त्यसलाई बन्द गर्नु पर्यो भनेर आयो नि त हो। त्यस्तै अब 5 कक्षासम्म पनि अब यो एक कक्षामा भर्ना भएको विद्यार्थी या तल त्योभन्दा तलको विद्यार्थी एकैचोटि 5सम्म चाहिँ अब पढ्नु पर्दैन, स्वत पास भन्ने बुझाइ भयो भने त्यो डर लाग्दो हुन्छ। हेर्नुहोस् त्यो चाहिँ नहोस्, त्यसको लागि अब हाम्रो के हो भने पाठ्यक्रमका कुराहरू त्यहाँ जोडिन्छ, त्यहाँ तालिमका कुराहरू, शिक्षक जोडिन्छ, विद्यालय पूर्वाधार जस्तै कक्षा कोठा, त्यो गर्नलाई के चाहिन्छ? कक्षा कोठा भनेको चार त्यो वरिपरिको के अरे इँटाको गाह्रो मात्र होइन, त्यहाँ त के भने सबै कुराहरू शैक्षिक सामग्रीहरू त्यो भित्ताहरूमा चाहिँ जम्मै त्यो खालको पोस्टरहरूदेखि लिएर त्यो शैक्षिक सामग्रीहरू राख्ने कक्षा, साँच्चीको कक्षा कोठा, व्यवस्थित कक्षा कोठा हुनुपर्छ।
मात्र त होइन,
त्यसको लागि तपाईँको विद्यार्थी त्यही ठाउँमा भनौँ न दिउँसो सुत्नुपर्ने होला, खाजा खानुपर्ने होला। त्यो जुन खालको अहिले हामीले देख्छौँ नि के अरे सामुदायिक स्कुलहरूमा पनि कति तल्लोको नर्सरी, बाल विकास इसिडी नर्सरी केजी भनेर पनि स्कुल सामुदायिकले चलाएको छ।
बाल विकासमा बाल विकास छ, सुरु भएको छ, चलाएको छ।
उही बाल शिक्षा छ नि, जस्तो बाल शिक्षा छ नि त्यस्तै खालको कक्षा कोठा पनि हुनुपर्छ त्यसको लागि होइन। ती सबै कुरा पूर्वाधारहरू पुग्नुपर्छ। त्यसले गर्दाखेरि यसमा जति सजिलो छ नि 5 कक्षासम्म हामी परीक्षा नलिने भन्ने छ नि, त्योभन्दा बढी भनौँ न समस्या गाह्रो कुरो के हो भने त्यो विद्यार्थीलाई त्यो नलिँदाको आउने प्रभाव छ नि, त्यो प्रभाव रोक्नलाई त्योभन्दा बढी गाह्रो चुनौती देख्छु है म।
प्रकृतिजीले त उही कुरा उठाउने हो, पत्रकार लेख्ने हो उहाँले काम, तर वास्तवमा कक्षाभित्र जाने त तपाईँहरू हो। कक्षाभित्र अहिले 3 कक्षासम्म इन्टिग्रेटेड करिकुलम आइसकेपछि सर थेम बेसमा गएर त्यहाँ गर्ने इन्टरनल इभ्यालुएसन छ, त्यो त्यही गर्नलाई त टिचर हम्मे हम्मे परेर चाहिँ त्रैमासिक परीक्षा वार्षिक परीक्षा भनेर लिएर गइराखेका छन्। त्यो 5 कक्षासम्म जाँदाखेरि यसको प्रतिफल कहाँ पुग्ला सर?
समग्रमा चाहिँ यो हामी शिक्षकहरूका लागि नै चुनौती देखिन्छ। किन देखिन्छ भन्दाखेरि चाहिँ अघि हजुरले नै तपाईँले नै कुरा उठाउनुभयो, कोभिडका बेला चाहिँ दुईवटा एसएलसीमा, त्यति बेला एसएलसी भन्ने थियो, दुईवटा एसएलसीमा चाहिँ एसएलसीमा सम्बन्धित विद्यालयले नै मार्क राखिकन चाहिँ मार्कसिट बनाउने भनेर चाहिँ निर्देशन गयो।
गयो गयो।
त्यति बेलाका विद्यार्थी त्यो कोभिडको बेला दुईपल्ट मार्कसिट प्राप्त गरेका विद्यार्थी र अहिले यो 5 कक्षासम्म बिना परीक्षामा आन्तरिक मूल्याङ्कनका आधारमा चाहिँ जो अपग्रेडिङ गरिँदैछ त्यसले गर्दाखेरि शिक्षक नै भोलि त्यसको दोषी हुने सम्भावना चाहिँ बढी देख्छु। किन बढी देख्छु भने मान्छे त कस्तो छन्, नपढाएरै परीक्षा नलिएरै पास गराएका छन् भन्ने दोषी त समाजमा को देखिन्छ? शिक्षक मात्रै देखिन्छ। त्यसैले यसलाई हामी पेसागत महासङ्घ, हाम्रो यो पेसागत सङ्गठनहरूबाट पनि, शिक्षक महासङ्घबाट पनि हामी संयुक्त रूपमा पनि शिक्षा मन्त्रालयसम्म यसका विषयमा चाहिँ छलफल गर्छौँ। आइतबार वा सोमबार चाहिँ हामी समय मागेका छौँ। दुईवटा कुराहरूमा, एउटा यो कुराहरूको विषयमा प्रकाशजीले अघि बाहिर पनि कुरा गर्दै हुनुहुन्थ्यो, अनि अर्को भनेको चाहिँ अहिलेको एससी परीक्षालाई चाहिँ सम्बन्धित परीक्षा केन्द्रमा नै,
म यसमा पनि आउँदैछु, यो 5 पछि 10मा आउँदैछु।
अब यो 5का विषयमा भन्ने हो भने सबभन्दा दोषी चाहिँ हामी शिक्षक ठहरिन्छौँ पछि, किनकि यसले स्वाभाविक ढङ्गले उत्पादन राम्रो दिँदैन। 6मा पढाउनुको लागि 5 कक्षामा त्यसरी लियो भने 6मा पढाउनको लागि चाहिँ फेरि कक्षा 1बाटै गर्नुपर्ने स्थिति जे अवलम्बन गर्नुपर्छ हामी मेथडहरू, त्यो मेथडहरू फेरि 6बाट सञ्चालन गर्नुपर्ने स्थिति पनि हुनसक्छ। यसले राम्रो गर्दैन। अब सरकारले कुन तहबाट ल्यायो त्यो सरकारले जान्ने कुरा हो। अब हाम्रो तहबाट चाहिँ हामी यो छलफलको विषय चाहिँ बनाउँछौँ।
म अलिकति यसमा अलिकति जोडेर प्रकाश सरसित क्लियर पार्न चाहेँ। जस्तो अहिले हाम्रो हेऱ्यो भने कक्षा 1, 2, 3 को पाठ्यक्रम नै इन्टिग्रेटेड करिकुलम भनिएको छ, भलै त्यसमा कति के छ पछि छुट्टै छलफल चाहिएन त्यसको लागि, त्यसको मूल्याङ्कन आधार छुट्टै छ। अहिले हाम्रो हुन चाहिँ 1 देखि 8 सम्म हाम्रो आधारभूत तह नै हो, तर 1, 2, 3 मा इन्टिग्रेटेड करिकुलम अन्तर्गतको रहेको छ। 4, 5, 6, 7, 8 मा 50% चाहिँ इन्टरनल इभ्यालुएसनबाट छ, 50% चाहिँ परीक्षा लिने भन्ने छ। त्यसबाट छुट्याएर 4 र 5लाई चाहिँ पुरै अब इन्टरनलमा लगेर 6, 7, 8लाई फेरि छोडिदिएको छ। अहिलेको करिकुलम जस्ताको तस्तै करिकुलम राखेर त्यसपछि त्यो 100% नै उसमा चाहिँ जाँदाखेरि इन्टरनलमा जाँदाखेरि चाहिँ त्यसले कस्तो अवस्था ल्याउन सक्ला?
मेरो त क्लियर कुरा छ, हेर्नुहोस्, एउटा म दुईवटा तिनवटा एङ्गलबाट यो कुरालाई जस्टिफाई गर्छु। एउटा चाहिँ परीक्षा शुल्कका विषयमा जुन कुरा उठाएको छ, यी हावा कुरा हो हेर्नुहोस्, किनभने नगरपालिकाले 5 र 8 का इक्जामहरू लिएका छन्, 1000भन्दा बढी चार्ज गरेका छन्। हेर्नुहोस्, त्यहाँ सबै काम हामीलाई गराइरहनु, त्यसैले त्यो जसले गर्दा पनि कस्ट आउने कुरा हो। इभ्यालुएसनमा कस्ट छ, हरेक कुरामा कस्ट छ होइन। त्यसैले यो कस्टका कारणले यो परीक्षाका नाममा त्यो त उठाउँछ नि। तपाईँको 3 महिना 4 महिना 6 महिना 12 महिनासम्म फी तिर्दैन, परीक्षामा त साँचो लाउनु परिहाल्यो नि।
हामीले भाडा तिर्न परिहाल्छ, तलब खुवाउन परिहाल्छ। वर्षमा तपाईँको 10% भन्दा बढी पेरेन्ट्स होइन, 10% भन्दा बढी पेरेन्ट्स त 10 वर्षमा 11वटा स्कुल फेर्छन् होइन, उनीहरूलाई सान पनि देखाउनु परेको छ।
कुरा क्लियर छ तपाईँको।
कस्तो समस्या आउँछ हामीलाई भने, सर म घर बनाउँदैछु, 4 तला ढलान भइसक्यो, त्यो अलि त्यो उसको चाहिँ महँगो टाइल लगाएको पैसा पुगेन, यहाँ फी चाहिँ छैन भन्छ। हेर्नुहोस्, यी यावत कुरा हुन्। पैसाका कारणले परीक्षासँग जोड्न पाइँदैन, एउटा कुरा त्यो हो। दोस्रो कुरा, जुन मूल्याङ्कन गर्ने कुरा शिक्षकहरूलाई दिनुभयो, शिक्षकहरूका हिसाबले हेर्ने भने त्यो सम्मान पनि हो।
सम्मान, शिक्षकलाई विश्वास गर्नु सम्मान
हामीले शिक्षकका मूल्याङ्कनप्रति हामीले डाउट गर्नु पर्दैन। तर मेरो कुरा के हो भने अहिले यहाँ सर हुनुहुन्छ, हामी सबैका एज हुन्छन्, भोलि म पनि 55 60 55 70 हुँदै जाने हो। हामीसँग अहिले मलाई कख पढाउँदै गरेको गुरु पनि अहिले त्यो स्कुलमा स्टिल हुनुहुन्छ। उहाँको उमेरका कारणले उहाँले पाएसम्म आफ्नो अवधि काम गर्दै हुनुहुन्छ, त्यसलाई हामीले सम्मान गर्ने हो। तर उहाँहरू कतिसम्म अवस्थामा हुनुहुन्छ भने ए नाति यो फोन थिच्देऊ त भन्ने अवस्थामा हुनुहुन्छ। उहाँहरूले डेली तपाईँको क्लासरुममा एक्टिभिटिज गराएर इभ्यालुएसन गरेर अनि त्यो इभ्यालुएसनले चाहिँ बच्चाको प्रोग्रेस हुन्छ भन्ने कुरामा मेरो विश्वास छैन है।
रेकर्ड राखेर
एउटा त्यो पोइन्ट हो। अर्को कुरा के हो भने फेरि यहाँ कसैले यो सुन्यो भने ए यसलाई चाहिँ त्यो डर होइन, हामी काठमाडौँमा बसेका न सामुदायिक न प्राइभेट स्कुल हामी गर्न सक्छौँ, किन यहाँ त स्रोत र साधनले दिएको छ।
स्रोत साधन
तर हामीले यसो कुरा गर्दै गर्दा दोलखालाई पनि सम्झिनु पर्ला, रामेछापलाई सम्झिनु पर्ला, सङ्खुवा सभालाई सम्झिनु पर्ला, दैलेखलाई सम्झिनु पर्ला। अहिले सुदूरपश्चिममा म दावा गरेर भन्न सक्छु कतिपय पालिकाहरूमा छोरीले स्कुल गए बापत मन्थली 5 लिटर 6 लिटर तेल पाउँछ, बढी कुरा उहाँहरूलाई थाहा हो। यो तेलका आशले स्कुल जाने छोरीहरू हामीसँग अझै थुप्रै हुनुहुन्छ हेर्नुहोस् होइन। त्यसैले खाजा खानका लागि स्कुल जाने बच्चाहरू थुप्रै हुनुहुन्छ। त्यसैले ती बच्चाहरूप्रतिको चाहिँ यो ठुलो अन्याय हो भन्ने कुरा हो। र अर्को कुरा, यो लेखाइले एकातिर शिक्षकको सम्मान भएको जस्तो देखिन्छ, अर्कोतिर चाहिँ मन्त्री परिषदको बदनाम भएको जस्तो देखिन्छ। हेर्नुहोस्, जसले चाहिँ परीक्षा दिएर पास भएर यहाँ आएर अहिले प्रधानमन्त्री र शिक्षा मन्त्री गृहमन्त्री भइराख्नु भएको छ, उहाँहरूले परीक्षा प्रणालीका कारणले क्वालिटी बिग्रियो भन्नु, त्यस्तो उहाँहरूको पनि क्वालिटी छैन। उहाँहरूले परीक्षा दिँदा चाहिँ क्वालिटी हुने, अनि अहिलेको त्यो बच्चाले परीक्षा दिँदा चाहिँ क्वालिटी नहुने। दोस्रो एङ्गल मैले त्यसरी भन्छु। तेस्रो एङ्गल म के भन्छु भने यो मान्नुहोस् नमान्नुहोस्, हामी पूर्वीय दर्शनबाट गाइडेड हाम्रो समाज होइन।
समाज
तपाईँको प्रकृति सरको बडीमा उहाँको जिजुबाको जिन छ कि उहाँले त्यो जतिसुकै शल्यक्रिया गर्नुहोस्, तपाईँ जतिसुकै ब्लड चेन्ज गर्नुहोस्, त्यो जिन तपाईँकोबाट जाँदैन कि। सरकोमा सरको परिवारको जिन छ, मेरोमा मेरो परिवार। त्यसै गरी हाम्रो शिक्षा प्रणालीमा नि के छ भने पूर्वीय दर्शनको तपाईँको छाया छ, आशीर्वाद छ। त्यसैले आधारभूत तहसम्म तपाईँले पूर्वीय दर्शनका हिसाबमा तपाईँको नेपालको शिक्षालाई ट्र्याक गर्नु भएन भने तपाईँ कमजोर बन्नुहुन्छ।
कमजोर
यो भनेको के हो भने मूल्याङ्कन प्रणाली नै हो। द्रोणाचार्यले अर्जुनको परीक्षा लिएका हुन्, उनले सबैलाई सिकाएका हुन् नि त धनुष हान्नु होइन। त्यसैले त्यहाँ तगडा र कम तगडा भन्ने पनि हुन्छ, जान्ने र कम जान्ने भन्ने पनि हुन्छ। त्यसैले यो राम राज्य होइन, यो तथास्तु दिने कुरा पनि होइन, यो आशीर्वादले चल्ने चिज पनि होइन। त्यसैले जसरी हिजो संस्कृत, भूगोल र इतिहास जस्ता विषयहरू, नैतिक शिक्षा जस्ता विषयहरू हटाउँदाखेरि गलत गरेका थिए, आजभन्दा 20 वर्ष अगाडि हाम्रा शासकहरूले यही शैलीमा हो, त्यही शैलीमा अहिले उहाँले यो काम गर्नुभयो भने हामीलाई चाहिँ फरक पर्दैन। फेरि यो व्यक्तिगत रूपमा काठमाडौँमा उपत्यकामा भएका, सहरी क्षेत्रमा भएका विद्यालयहरूमा फरक पर्दैन, तर समग्र यदि सबै तपाईँको बच्चाहरूको विषयमा हामीले बोल्ने हो भने यो चाहिँ आत्मघाती गोल हो।
विद्यालय फरक पर्दैन।
आत्मघाती गोलले विपक्षीलाई नै जिताउने हो। नेपालको शिक्षा प्रणाली यसले राम्रो बनाउँदैन।
अब एसीतर्फ जाउँ। लामो रस्साकसी पछाडि सरकार ठ्याक्कै चेन्ज हुने बित्तिकै अहिले यो 13 गते सरकार बन्यो, 19 गते एसी परीक्षा। यो 19 गते परीक्षाको 18 गते बेलुका आएर चाहिँ परीक्षा केन्द्रमा नै चाहिँ यो परीक्षाको उत्तर परीक्षा उत्तर पुस्तिका चाहिँ त्यही परीक्षण हुने भनियो। तपाईँ त पहिलेदेखि नै यो चाहिँ सेटिङमा चलिरहेको छ परीक्षा केन्द्रहरू, यो भत्काउनु पर्छ भनेर खुब चाहिँ तपाईँ कलम चलाइराख्नुहुन्थ्यो। अब त्यो सेटिङवालाले चाहिँ अब त्यो परीक्षा केन्द्रभित्र सेटिङ गर्छन् भन्ने छैन। यो अहिले जे निर्णय गरिएको छ यो सही निर्णय गरिएको छ
अब यस्तो भयो, यो फलामे ढोका भनियो हाम्रो पालामा है, यसलाई हाउगुजी बनाइयो, विभिन्न कारणले हाउगुजी बनाइयो। पछि बिचमा आएर अहिले जुन ड्राफ्ट भएको अघिल्लो सरकारको बेलाको ऐनमा छ नि, त्यहाँ एसी भन्ने नै कक्षा 10 को परिचय छैन होइन, त्यसले गर्दा त्यो हटाउन खोजियो।
थिएन
खास भन्ने हो भने यो जुन हाम्रो विद्यालय क्षेत्र सुधार योजना छ नि पहिलेको, त्यसमा चाहिँ के थियो भने क्षेत्रीय तहमा लग्ने भन्ने थियो।
पहिले
त्यो बेला चाहिँ छेसिनी थियो, क्षेत्रीय शिक्षा निर्देशनालय उसले सञ्चालन गर्ने भन्ने थियो।
थियो
पछि आएर गणतन्त्र आइसकेपछि अब त्यो प्रदेश छ नि, प्रदेशमा लग्ने भन्ने कुरो भयो होइन।
कुरो भएको थियो,
त्यो चाहिँ तर एउटा के भन्छ अन्डरस्ट्यान्डिङ जस्तो भयो, कुनै कानुनी दस्तावेजमा छैन।
थिएन थिएन।
अब त्यो हिसाबले लिएर जाने भन्ने कुरो हो। तर गर्दा गर्दा ऐनमा त्यो कुरो पर्छ भन्ने नै थियो, पार्नु पर्छ भन्ने। तर कक्षा 10 को परीक्षा चाहिँ आवश्यक हो। अब हेर्नुहोस् यहाँ यो सबभन्दा विकृति हामीले स्वीकार्नुपर्छ। कतिपय निजी विद्यालयको कारण सेटिङ भएको हो। किन भन्नुहुन्छ भने म भन्छु, सामुदायिक विद्यालयको उसले पैसा कहाँबाट लिएर आएर खुवाउनु पर्छ, उसले किन खुवाउनु पर्ने, उसले कहाँबाट लिएर आएर खुवाउन सक्छ सामुदायिक विद्यालय?
सामुदायिक विद्यालय चाहिँ छैन यसमा,
मलाई लाग्दैन है। निजीको हकमा किनभने निजीको हकमा किनभने सबै भनेको छैन, केही उसलाई चाहिँ विद्यार्थीलाई पनि मलाई जिपिए 4 चाहिएको छ भन्ने छैन, अभिभावकलाई पनि छैन, तर निजी स्कुललाई चाहिएको छ।
नहोस्, छैन, चाहिएकै छैन,
किनभने उसले नतिजा देखाएर उसले व्यवसाय गर्ने हो। त्यसले गर्दा केही निजी विद्यालयको कारण आम विद्यालयलाई बदनाम भएको हो। सेटिङमा निजी विद्यालयकै मिलेमतो रहन्छ। अब हाम्रा सिस्टमले नैतिकता बेचे, अलि उनीहरूले निजी विद्यालयको सञ्चालक उनीहरू एउटा बन्द कोठामा बसेर कहाँ कहाँ पार्ने भनेर उनीहरूले परीक्षा केन्द्रहरू पारे।
बेसी पारे
किनभने त्यहाँ अनुसार त्यो परेपछि त्यहाँ त अरू बाहिरको मान्छे जान नपाउने अनि त्यहाँभित्र खुलेआम नकल गर्न पाउने, कुनै समस्या भएन होइन। इभन म तपाईँलाई भनिदिउँ, काठमाडौँकै कुरो गर्नुहुन्छ भने खुला विद्यालयहरूबाट दिने परीक्षार्थीहरू कुनै परीक्षा केन्द्रमा पारियो, कति टाढा पारियो, अब त्यो कुरो तपाईँहरूले अनुमान गर्नुहोस्, हेर्नुहोस्, परीक्षा केन्द्रको लिस्टै हेर्नुहोला, त्यसबाट थाहा हुन्छ। हामी जहाँ बसेका छौँ नि त्यहाँबाट केही मिटरको दूरीमा दुईटा स्कुल छ, निजी स्कुल। कुनै व्यक्तिको दुईटा स्कुलमा लगानी दुवैतिर छ, एउटा स्कुलमा परीक्षा केन्द्र पर्यो, अर्को स्कुलको परीक्षार्थीहरू सबै त्यही आफ्नै स्कुलमा पारियो।
पारियो,
यहीँ नजिकैको कुरो, म स्कुलको नाम लिन चाहिनँ होइन, भनेपछि
संयोगले परे हो कि होइन, सेटिङमै हो।
होइन मैले पारियो भन्दैछु नि, सेटिङमै हो सक्छु।
प्रमाण दिन सक्नुहुन्छ
यो कुरो मैले धेरै अगाडिदेखि जब यो कुरो मैले लेख्न थालेँ नि, एउटा कुरो तपाईँ के गर्नुहोस्, सधैँ एसईको परीक्षा केन्द्र कहिले सार्वजनिक हुन्थ्यो तपाईँलाई थाहा छ, एक हप्ता कोहीले बढी से बढी गरे 15 दिन अगाडि हो।
भने दिनु पऱ्यो नि।
तर मैले मङ्सिरमा के गरेँ, पुसभित्र गर्नुपर्छ भनेर फेसबुकमा लेखेँ। लेख्न साथै पनिकाले त्यसको 2 दिनमा मसँग उहाँहरूसँग कुनै सम्बन्ध भएको छैन, सम्पर्कमै भएको छैन, तर उहाँले के गर्नु, सूचना जारी गर्नुभयो, पुस मसान्तसम्ममा परीक्षा केन्द्र कायम गरेर पठाउनु भन्नुभयो हो, पठाउनु भन्नुभयो हो।
भन्नुभयो त्यो त पहिल्यै त्यही पठाउने गरेर चलन हो,
भनेपछि पुस मसान्त किन भन्दाखेरि मेरो मकसद के हो भने त्यो बेलासम्म गरिसकेपछि अनि त्यहाँबाट पुस मसान्त पछि त सार्वजनिक हुन्छ, सार्वजनिक गर्नलाई कुनै समस्या छैन।
हुन्छ।
तर विभिन्न कारणले कसैले पनि सार्वजनिक गरेन, त्यो भित्रभित्रै राखियो।
अनि बाहिरी जिल्लाहरूमा भयो, काठमाडौँमा भएन,
काठमाडौँमा लगायतकै केही ठाउँमा भएन, अनि त्यसपछि त्यो परीक्षाको नजिक आएर सार्वजनिक गरियो, त्यो पनि गर्ने थिएन।
केही जिल्लाहरूमा
मैले लेखेँ नैतिक रूपले चाहिँ यसरी गर्न हुँदैन भनेर लेखिसकेपछि अन्तिममा एउटा काठमाडौँ बाँकी थियो, उसले पनि गर्यो होइन। सेटिङ तपाईँले एउटा जिल्लाको कुनै जिल्लाको हेर्नुहोस्, मका मेसेन्जरमा यति आएको छ, गुगलबाट हेरेको परीक्षा केन्द्र हेरे, जिल्ला के अरे एकाइले कायम गरेको परीक्षा केन्द्र पठाइदिनु भएको छ हेरे, त्यो दुईटा परीक्षा केन्द्र परेको ठाउँ र त्यो स्कुलको ठाउँ गुगल म्यापबाट सर्च गरेर त 5 किलोमिटर टाढा रहेछ।
छ।
हेर्नुहोस्, बिचमा 4वटा काठमाडौँमा पनि छ, अनि बिचमा 4वटा 5वटा स्कुल छ, त्यो पनि मावि छ।
अहिले काठमाडौँमै देखिन्छ,
त्यो स्कुलमा नपारेर किन 5 किलोमिटर टाढा पारे त? यही काठमाडौँमा सबभन्दा बढी समस्याग्रस्त म भनौँ काठमाडौँको पनि उत्तरी बेल्ट, मान्नुहोस् नमान्नुहोस् सबभन्दा बढी समस्याग्रस्त भनेको उत्तरी बेल्ट हो।
उत्तरी बेल्टतिर छ।
उत्तरी बेल्टतिर छ, त्यही रिङ रोड पारी के अरे स्कुल छ, त्यही नजिकै वरिपरि स्कुलहरू छन्, त्यहाँ नपरेर पालिका भनौँ न स्थानीय तह क्रस गराएर, जबकि पनिकाले स्थानीय तह क्रस नगराउनु भनेर निर्देशन दिएको थियो, हुँदा हुँदै पनि किन अर्को पालिकामा पठाइयो त? स्कुल नगएको त होइन नि, होइन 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 होइन, त्यो भएर हुँदै होइन।
खोलापारी भएर पठाएको होला नि।
भनेपछि तपाईँको एउटा कुरो भनौँ, अब
पहिले अलिकति यसलाई छोट्यो भने यसले गर्दाखेरि उत्तर पुस्तिका परीक्षणमा पनि यसको सेटिङ देखिन्छ
पुस्तिका अब हो, अब एउटा कुरो के हो भने त्यहाँभित्र सीसीटिभी राखिन्छ हो, भनियो सीसीटीभी राख्नु त सेटिङ बाहिर गर्ने अनि भित्र सीसीटीभी राखेर के अर्थ रहन्छ होइन?
छ। के अर्थ छ त्यसले गर्ने? त्यसले त अर्थ राख्दैन, सीसीटीभी लेखेको कुरा देख्दैन।
अब हेर्नुहोस्, उनीहरूलाई त खुदो पल्ट्यो नि, किन लगानी गरेको कुरो अब झन् उनीहरूलाई के भयो, कायदा के भयो, त्यही नम्बर उनीहरूले चाहेको जस्तो आयो। तर एउटा कुरो मेरो अन्तरात्माले के भन्छ भने शिक्षकहरू अनैतिक हुनुहुन्न, उहाँहरू गैर जिम्मेवार हुनुहुन्न है। उहाँहरूले जस्तो छ कपी, विद्यार्थीले जस्तो लेखेको छ उहाँले एकदमै निष्पक्ष साथ अङ्क दिनुहुन्छ भन्ने मेरो आत्माले भन्छ। किनभने यदि शिक्षकले नै अनैतिक रूपले गर्नुपर्छ, के गरी शिक्षकले अनैतिक रूपले त्यसरी प्रलोभनमा परेर आफ्ना सञ्चालकले भन्या भरमा या परीक्षा केन्द्राध्यक्षले भन्या भरमा चाहिँ उहाँहरूले नम्बर दिन थाल्नुभयो भने शिक्षकले कस्तो शिक्षा दिनुहुन्छ?
शिक्षकप्रति विश्वास र सम्मान गर्नै पर्छ,
उहाँले जुन उत्पादन गरिराख्नु भएको छ नि जनशक्ति नैतिकवान छन् त, चरित्रवान छन् त, त्यहाँ शङ्का भएन हो।
त्यो भएन नि त भनिरहेको छैन विद्यार्थी।
त्यसले गर्दाखेरि अब के हो भने जस्तो सुकै होस्, सेटिङ बाहिर होस्, तर अङ्क दिने मामिलामा शिक्षकले नैतिकता देखाउनुहुन्छ भन्ने विश्वास गरौँ, त्यति हो।
आशा छ त्यो गरौँ। सर, यो एसईको उत्तर पुस्तिका कुरामा दूर दराजसम्म सबै त्यहीँ चाहिँ परीक्षाको त्यो उत्तर पुस्तिका चाहिँ 3 दिनभित्र परीक्षण गरेर पठाउन सक्ने त्यति सम्भावना देखिन्छ अहिले के छ कि काठमाडौँ मात्रै हेरेर निर्णय गरियो?
यसले शिक्षाको एउटा मर्यादा र परीक्षाको एउटा गोपनीयतामाथि नै प्रश्न चिन्ह खडा गराउँछ। यो सहरमा हुँदैन, काठमाडौँ जस्तो सहरहरूमा अरू सहरहरू पनि छन्, जस्तै मेरै सुदूरपश्चिममा धनगढीसम्म कैलालीसम्म यो चाहिँ कायम कम हुन्छ।
छन् छन् कम छ,
तर हाम्रो जस्तो दूरदराज भएका ठाउँहरूमा चाहिँ विद्यालयहरूमा चाहिँ मान्छेलाई मान्छेले हेर्ने दृष्टिकोणहरू ठिक छैन,
छैन हो,
उत्पादन राम्रो छैन, अनि विद्यार्थी राम्रोसँग उत्पादन गर्न सकेका छैन, तर अङ्कको त आशमा छन् नि मान्छेहरू।
अङ्कको आशामा छ, ग्रेडको आशामा छ,
हिजो के हुन्थ्यो, बाहिर परीक्षा लिन्थ्यो, कपी कहाँ जान्थ्यो भन्दा त हामी केही लेभलका मान्छेलाई मात्रै थाहा हुन्थ्यो, कपी कसले चेक गर्थ्यो त्यो कुरा पनि कसैले थाहा हुन्थ्यो। अब अहिले त के हुने भयो भने म जुन विद्यालयमा पढाउँछु मेरो परीक्षा केन्द्रमा चाहिँ यो विषयको परीक्षा जाँच्ने शिक्षक त यही सर हो नि त, यहीका कारणले मेरा नम्बर कम आएको भनिकन पनि शिक्षकहरू झन् असुरक्षित हुने सम्भावनाहरू
यो सरले जान्छ यो
ठिक हो, ठिक हो।
यो सिस्टमले देखाउँछ।
भनेपछि यो यसपालि त भइहाल्यो।
स्वाभाविक ढङ्गले प्रशस्त मात्रामा हिजोको जस्तो छैन, हिजोको जस्तो गरी इन्डियाबाट टिचरहरू ल्याउने, अङ्ग्रेजी हामी पनि 10 कक्षा पढिन्जेलसम्म चाहिँ इन्डियाबाट टिचरहरू ल्याएका चाहिँ गणित पढाइयो, विज्ञान पढाइयो, अङ्ग्रेजी पढाइयो, तर अहिलेको स्थिति त छैन नि त।
छैन, त्यो छैन।
सहरमा हुनुहुन्छ प्रशस्त, सामुदायिकदेखि निजीसम्म चाहिँ A1 टिचरहरू हुनुहुन्छ, तर विशेष शिक्षकहरूलाई चाहिँ धेरै शिक्षकहरूलाई चाहिँ उत्तर पुस्तिकाहरू चाहिँ परीक्षण गर्न लागिकन चाहिँ त्यो त सकिन्छ नि त। त्यो नभइकन यति दिनभित्र हो सरकारले त्यो आँटेको कुरा चाहिँ म सरकारलाई चाहिँ स्याबासी दिन चाहन्छु।
कम्तीमा कति नतिजा के हो सार्वजनिक नै भएको छ, विद्यार्थी लामो वेट गर्नु परेको छैन।
कम्तीमा 15 दिनभित्र अहिले पनि शिक्षा सचिवज्यूसम्म चाहिँ छलफल गरेर आएका छौँ। 15 दिन भन्नुभएको थियो प्रधानमन्त्रीज्यूले, अनि हामीले चाहिँ एक महिनासम्म गरौँ न भनेर चाहिँ त्यो कुराको चाहिँ सहमति भएको छ।
गर्यो,
त्यो कुरा राइट, सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हामी धन्यवाद दिन्छौँ। खोजी खोजी कहिले आउने भन्दा भन्दै परीक्षाको प्रकाशन हुन्थ्यो भने यति दिनभित्र ल्याउन त्योभन्दा म जान्दैन, राम्रो कुरा, त्यो कुरा एकदम ठिक कुरा हो।
त्रुटि रहित हो, त्यसमा सुगत गरौँ।
तर अब तल मेरोमा त प्रहरीले पनि काम गर्दैन, केही सिसी क्यामेराका कुराहरू आए। म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई, यो म छोटै रूपमा बोल्छु।
छोटो गरी एकदम समयको अन्तिममा छौँ,
योपालिको मतदान केन्द्रहरूमा चाहिँ तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर कागजमा लेखिएको बल्ल पनि नभएको ठाउँ। यदि अहिले पनि त परीक्षा केन्द्रमा चाहिँ परीक्षण गर्ने ठाउँमा चाहिँ सिसी क्यामेराहरू राखेर भनिकन चाहिँ फेसबुकमा लेखिकन सिसी क्यामेरा बन्दैन।
बन्दैन,
तर यसले के देखाउँछ भन्दाखेरि चाहिँ हेरिराख्नु होला, विगतको गत वर्षको करिब कति 42 कि 43 कति प्रतिशत पास भएको देखिन्छ एसीमा।
46 होला,
यो पालि कति देखिन्छ भन्यो भने चाहिँ 70 नाग्छ, हेरिराख्नु होला।
46। हुन्छ, म प्रकाश सरसँग जान चाहेँ छोटो गरीमा यसमा गर्ने छैन।
कोभिडको पिरियडमा खोजी बिहे नआउने स्कुलमै हो, मेरो अहिलेसम्म एकजना पनि खोजी बिहे आएको छैन। अहिलेसम्म 9 ब्याच भयो, यस सेन्टर त आएको पनि छैन। केही विकृतिहरू सरले उठाए जस्ता छन्।
अहिलेको समस्या चाहिँ के हो भने अहिले पनि मेरो त्यो वाट्सएप ग्रुपमा हेर्ने हो भने जिल्ला जिल्लाबाट के कन्सर्न आएको छ भने फलानु स्कुलसँग मेरो टसल छ, उसले अब मेरो बच्चा फेल गरिदिने हो होइन, यो किसिमको विकृति आएको छ। तर यसलाई धेरै ठुलो इस्यु बनाउनुपर्छ मलाई त्यस्तो लाग्दैन। गर्न पोजिटिभली खोजेको नतिजा 100% पोजिटिभ आउँदैन, यो कुरामा ढुक्क हुनुपर्छ।
हुन्छ, आजको समय विचार दुवैका लागि तपाईँहरू तिनैजना अतिथिहरूलाई विशेष धन्यवाद।
धन्यवाद। नमस्ते।
आज हामीले कार्यक्रममा नेपाल सुशासन मार्गचित्र अन्तर्गत सबै विषयवस्तुहरू अझ समेट्न सकिएन बुधाहरूलाई। यो सँगै आजको कार्यक्रम एड्यु 360 यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।